धन्यवाद, धन्यवाद। जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा आज अन्तिम बुधबार हामीलाई गवाईमा चुन्नुभयो परमात्मा हजुरलाई अनगिन्ती फेरि पनि धन्यवाद गर्छु र त्यसै गरी आदर अनि सम्मान व्यक्त गर्न चाहन्छु। यस सच्चाइ केन्द्र नेपालको प्रमुख हुनुहुन्छ प्रकाश सर हजुर, उपप्रमुख हुनुहुन्छ सुशीला म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा पनि टाढैबाट भए पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र टाढाको दूरीलाई छोटो दूरीमा ल्याएर यस ठाउँमा पनि सभ्य र भव्य महिमा चलाइरहनुहुने हामी सम्पूर्णका अग्रज अगुवा चारैजना सर, राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, हेमा म्याम हजुर, कल्पना म्याम हजुर, रोहित रोहितिका रोहित बाबु सम्पूर्ण उहाँहरूको फ्यामिलीमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी दायाँ बायाँ रहनुहुने लिडर सरजी म्यामजी, वाद्यवादक टोली, क्यामेरा पर्सन, टेबलमा रहेर गेटमा रहेर ठाउँ ठाउँमा खटेर महिमा गरिरहनुहुने लिडर सरजी म्यामजीहरूप्रति पनि सुसम्मान साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी ठाउँ ठाउँ शाखाबाट पाल्नुहुने म्याम हजुर सर हजुरहरूमा पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र ईश्वरमा भरोसा राखेर ईश्वरमा जाँदा सबै कुराको समस्याको समाधान हुन्छ भनेर कामलाई थाती राखेर आज यस महिमामा सभ्य र भव्य बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण ईश्वरीय आत्मिक सन्तानहरूप्रति म देवी कार्कीको तर्फबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा मलाई सुसमाचार सुनाउनुहुने म्याम हजुर र ग्रहण चङ्गाई गरिदिनु हुने सर हजुरलाई एकै मुष्टमा सुसम्मान साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वर पिता, कहाँबाट सुरु गरौँ र कहाँ अन्त्य गरौँ होइन, हाम्रा गवाई यति दिनुभएको छ परमेश्वरले। आज परमात्मा हजुरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा मैले धेरैचोटि म यो गवाईबाट अनि उत्साहित हुन्छु। मेरो छोरीको गवाई यहाँहरूलाई सेयर गर्न गइरहेको छु होइन। मैले चाहिँ सुसमाचार सुने कमलाको मुख भएर, तर उहाँ चाहिँ अहिले आउनुहुन्न, उहाँलाई नि परमेश्वरले एक दिन डोरी आउनुहुनेछ। र मेरो छोरीको गवाई म यहाँहरू माझ राख्न चाहन्छु। मेरो छोरी चाहिँ एकदमै काम्ने छोप्ने होइन, छाडे रोग भनेर डक्टरले ट्याग लगाइदिएको थियो। अनि मैले चाहिँ एकदमै छोरीको कारणले एकदमै हस्पिटल, हरेक हस्पिटलहरू धाइरहेको समयमा मैले सुसमाचार सुने। एकदमै त्यो समय यस्तो थियो कि एकदमै म त परमेश्वरको राज्यमा यसरी खडा हुन रहेछ, एकदमै कमजोरी मन, एकदमै रुन मात्रै आत्मा आउने, एकदमै तल मैपी शाखा मैपी छेउमा एकदमै त्यो अन्डरग्राउन्डमा गएर राजु श्रेष्ठ सर र रोहित बाबुको गवाई सुनेको दिन त यति रुएको थिएँ, यस्तो पनि हुन्छ र, यस्तो दुई दुईजना समस्या भएको रहेछ, मलाई त केही होइन, मेरो छोरी त ठिक भयो, त्यो आत्मा हालेर परमेश्वरले आज चुनेर ग्रहण गर्ने योग्य छोरी र ममा गर्नुभएको थियो। त्यो दिनदेखि नै परमेश्वरले आज खडा गरेर विदेशको ठाउँमा खडा राख्नु भएको छ। पिता हजुरलाई गिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यति खर्च गराएको थियो दोस्रोवाला शैतानी आत्माले। मैले यस्तो मन बनाएँ, ईश्वर तपाईँ यति साँच्चीको हुनुहुन्छ भने यस्तो यस्तो क्यान्सरहरू त तयार पार्नुभयो, यस्तो कुहिएको फोक्सो त तयार पार्नुभयो भने मेरो छोरी त छिनको लागि बिहोस हुन्छ। पिता तपाईँमा सुम्पेको छु, अब मेरो छोरी उठाउनुहोस् भनेर आज त्यो मन बनाउँदा परमेश्वरले आज खडा गर्नुभएको छ होइन। आज यति आनन्द, यति ढुक्क, यति शान्ति। छोरीको कारणले मलाई पनि एकदमै डिप्रेसन आइसकेको थियो, एकदमै गाह्रो भएको थियो। छोरी विदेश जाने बेला भइसक्यो, एक महिना अगाडि पनि समस्याहरू देखिरहेको थियो त्यति बेलाको समयमा। आज तर परमेश्वरले तेरा समस्या मलाई सुम्पी भनेर आज भला अनि चङ्गा राख्नु भएको छ। एउटा मात्रै वचन यसरी खेलाएको थिएँ, नडराऊ मेरो सन्तान, म तिमीसित छु, निरुत्साहित नहो, म तिम्रो परमेश्वर हो, म तिमीलाई बलियो बनाउने छु र दाहिने बाहुलीमा उठाउने छु। यस्तो एकदमै वचनहरू खेलाउँदै खेलाउँदै जाँदा आज दरिलो आत्मा मलाई पनि हालिदिनु भएको छ। यति कमजोरी थिए, यति कमजोरी थिए, रुने मात्रै आउँथ्यो, घरमा गयो सारा ओछ्यानहरू बेडहरू फेरेर हिँड्ने यो शरीर आज 7 बजेसम्म पनि निन्द्राले छोड्दैन। पिता धन्यवाद येशू मसीहको नाममा। आज सबै कुरा तपाईँमा सम्भव रहेछ नि त। आज हामीले खोजेर हिँडेको हरेक ठुटा बुट्टामा खोजेका ईश्वर भनेर पुजेकाले केही पनि भएको छैन। आज परमेश्वरले ममा आनन्द मेरो महिमा गर मेरो सन्तान भनेर परमेश्वरले एकदमै खडा गरेर आज सबै कुरा मिलाउँदै मिलाउँदै जानुभएको छ। म छोराको गवाही पनि जोड्न चाहन्छु। अस्ति मात्र 2 महिना भएको छ मेरो छोरा पनि विदेश दिदीसँगै 2 महिना मात्रै भएको छ होइन बाबु गएको, अनि काम नपाएर यताउता छटपट गरिरहेको थियो। अनि मैले परमेश्वरसँग मागिरहेको थिएँ, बाबु तिमी परमेश्वरको सन्तान हो, तिमीले एकदमै धैर्य गर, काम त पाइहाल्छ नि भनेर एकदमै बाबुलाई एकदमै भनिरहेथे अनि प्रार्थना अन्य भाषा गर्थे। अनि एक दिन मात्रै बाबुले काम पाएको थियो होइन, एक दिनको लागि। अनि बाबु गएर काम गरेको थियो। एकदमै त्यो काम गर्दा 100 रुपियाँ पैसा कमाएर अनि ऊ फर्किएको थियो। एक दिनको मात्रै काममा गयो अनि देखाएर मलाई एकदमै रुयो होइन। मैले त्यस्तो कमजोरी आत्मै गरिनँ। पिता धन्यवाद, यो तपाईँको आशिष मिल्दैछ परमेश्वरको राज्यमा। त्यो जति कमाएको छ पहिलो कमाइ तिमीले परमेश्वरको राज्यमा रोप छोरो, अनि त्यो काम सबै तिमीलाई परमेश्वरले दिनुहुन्छ भनेको थियो। आज परमेश्वरले कम्पनी दर्ता गरेर छोराकै नाममा एकदमै त्यही मान्छेले जसले उसलाई काम दियो त्यही कम्पनी दर्ता गर, तेरो त नयाँ आएको रहेछस् अनि तँलाई म काम कुनै कम्पनी खोलिस् भने त्यो काम दिन्छु भनेको थियो। पिताको योजना हेर्नु त, उसले त्यो 100 पैसा यो भवनमा पठाएछ, मैले प्रार्थना गरेर यस भवनमा दिन्छु भनेर एउटा कबुल गरेर प्रार्थना गरिरहेको छु। परमेश्वरको योजना परमेश्वरले यति खडा गरेर त्यो मान्छे जसले उसलाई एक दिनको काममा बोलाएको थियो उसको काम मन पराएर उसकै नाममा कम्पनी खोलेर, क्लिनर कम्पनी, ठुलो केही होइन, क्लिनर कम्पनी खोलेर जो उहाँ कलेजकै चेयरम्यान हुनुहुँदो रहेछ भरे, त उहाँकै कलेजमा उहाँलाई काम दिनुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद। यस्तो यस्तो कहाँबाट सुरु गरौँ कहाँ अन्त्य गरौँ होइन। परमेश्वरले यस्ता यस्ता गवाईहरू त परमेश्वरमा हामीले भन्छौँ नि रोप्नुपर्छ, के रोप्ने होला हिजोको दिनमा थाहा थिएन। आज परमेश्वरले पहिलो परमेश्वरमा छुट्याएपछि सबै काम मिलाउनु हुने रहेछ। मेरा पनि हरेक घटी कमीहरू थियो, म क्षमा गर्नुहोस् पिता, मैले फर्केर हेर्न जानेको थिएन। महिमा त गर्थेँ, आउँथेँ जान्थेँ, तर एकदमै मैले फर्केर मलाई हेर्न जानेको थिइनँ। 4-5 वर्षपछि मैले फर्केर म आफैलाई हेरेँ होइन। पिता म त महिमा गर्छु तर किन ममा परिवर्तन भइन म भनेर एकदमै ढलेर हेर्दै हेर्दै जाँदा ईश्वर मेरा गल्तीहरू धेरै रहेछन्। परमेश्वरले आज ती गल्तीहरूलाई सबै येशू मसीहमा हटाएपछि मेरो घर स्वर्ग बनाइदिनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। आज माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढोका ढकढकाउ त तिम्रो निम्ति ढोका उगारिनेछ। वचन आज वचनमा मात्रै सीमित भएन, आज परमेश्वरले आज वचनबाट हामीलाई खडा गर्नुभयो। समय पनि सकिसकेको छ होइन, घन्टी बजिसकेको छ, गवाही त यति दिनुभएको छ परमेश्वरले, पाइलै पछि समय मिले फेरि पनि भन्ने छु परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद। मेरो गवाहीले यहाँहरू सम्पूर्ण आज आउनुभएका उपस्थित सम्पूर्णलाई परमेश्वरको एकदमै आशिष मिलिसक्यो। यहाँहरूको गवाहीले पनि मलाई सम्पूर्ण घर परिवार नाता गोतामा एकदमै आशिष मिलिसक्यो भन्दै यहाँहरू माझ बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु र फेरि पनि मेरो अग्रज अगुवाहरूमा बिदा हुँदै र आजको महिमा सञ्चालिका म्याम हजुरमा पनि शिर झुकाएर नमन व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
सर्वशक्तिमान परमेश्वर पिता, तिनै लोकका सृष्टिकर्ता प्रधान परमेश्वर, हजुरलाई मेरो सारा हृदय, सारा मन, सारा मध्यले धन्यवादको बलि चढाउँछु पिता। मसीह येशूका नाममा सबैजनाले परमेश्वरलाई उच्च सम्मान गरौँ, परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूका नाममा। त्यसो गर्दै आज अग्रज अगुवा यो संसारभरि यो अँध्यारोमा अन्धकारमा हामी डुबेको बेलामा उज्यालोमा परिणत गर्नुहुने हाम्रो पोखराको सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त परिवारलाई पनि मेरो टाढैबाट भए पनि शिर निहुराएर सम्मान गर्न चाहन्छु। त्यसै गर्दै आज टाढाको दूरीलाई हामीलाई नजिक बनाएर सहज र सजिलो तरिकासँग महिमा गर्ने योग्यको बनाउनु भयो हाम्रो अग्रज अगुवा राजु श्रेष्ठ सर हजुर, हेमा म्याम हजुर, अधिकारी सर हजुर, कल्पना म्याम हजुर, रोहित बाबु, रोहितीका नानी रोहन बाबु, सम्पूर्ण उहाँको परिवारलाई पनि मेरो शिर निहुराएर सम्मान गर्छु। परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् सदाभर। हे परम परमेश्वर, हजुर कति महान हुनुहुन्छ। हजुरको गवाई त कहाँबाट सुरु गरौँ, कहाँ गएर अन्त्य गरौँ, मसित शब्दै छैन पिता। हजुरलाई धन्यवाद गर्छु मसीह येशूका नाउँमा। आज परमेश्वरको यति ठुलो योजना रहेछ, मैले गवाई भन्न नपाएको धेरै भएको थियो पिता। हजुरलाई धन्यवाद गर्छु मसीहका नाउँमा।
हामी मनुष्य आत्तिएर केही हुने रहेनछ। परमेश्वरको योजना के हुन्छ भनेर हामीले धैर्य त गर्न मात्रै पर्ने रहेछ। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। त्यस्तै गर्दै आज मैले सुसमाचार पाएँ केशु म्याम हजुरबाट, उहाँलाई पनि मेरो शिर निहुराएर सम्मान गर्छु। परमेश्वरको भरिपूर्णको आशिष वर्ष्योस्। सम्पूर्ण हाम्रा लिडर अग्रज अगुवालाई साथ र हात दिनुहुने, जति पनि दायाँ बायाँ हुनुहुने अग्रज अगुवालाई साथ र साथ हात र हात दिनुहुने लिडर म्याम हजुर, सर हजुर, गेटमा काउन्टरमा क्यामेरा सर हजुर, म्युजिकमा पवित्र परमेश्वरको सन्तान भएर आज आफ्नो कामलाई थाती राखेर यो ठाउँमा गयो भने उद्धार र सुधार छ भनेर आफ्नो कामलाई छोडेर आउनुहुने पवित्र परमेश्वरको सन्तानप्रति मैले एकै मुष्टमा सम्मान गर्छु। परमेश्वरको भरिपूर्णको आशिष परिरहेको भन्न चाहन्छु। हामी अन्य ठाउँमा गएर केही पाउँदैन हजुर, पाउँछ त केवल परमेश्वरको महिमा गर्यो भने पाउँदो रहेछ। आज कति वर्ष भयो म त्यो जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। म माथि अन्डरग्राउन्डमा जुटेको थिएँ, मेरो छोरीको कारणले जुटेको थिएँ। मेरो दुःख कष्ट त यति थियो भने मैले मेरो दुःख हेरेकै थिएन, मैले मेरो बच्चाको दुःख मात्रै हेरेको थिएँ। त आज त्यो बच्चालाई पनि उच्च स्थानमा परमेश्वरले राख्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। परमेश्वर यति महान हुनुहुँदैछ। म अन्डरग्राउन्डमा जुटेको थिएँ, जुटेकै दिनमा मैले के भनेर मागेको थिएँ त, हे परमेश्वर पिता हजुर सत्यको हुनुहुन्छ भने मेरो बच्चाको मैले जुन आशा बोकेर आएको छु यो आशा पुरा गर्नुभयो भने मैले हजुरको महिमा जिन्दगीभरि कसैले क्रिस्चियन जसले जे भने पनि म त्याग्ने छैन भनेर मैले उहाँलाई वचन दिएको थिएँ। त म त्याग्दा पनि म कहिल्यै त्याग्दिनँ, मेरो सारा संसारलाई त्याग्न सकुला तर परमेश्वरलाई म त्याग्न सक्दिनँ। जसले जे भनोस् मेरो यो सास सन्जेलसम्मलाई म परमेश्वरको महिमा गरेर हिँड्नेछु, सुसमाचार सुनाउनेछु भन्ने उहाँलाई मैले प्रतिज्ञा गरेको छु। त्यो पनि परमेश्वरले पुरा गरिसक्नुभयो। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। आज सतमा त्यसै दिनमा गएँ, त्यसै दिनमा मैले सर हजुरको एकदम गवाई भइराखेको थिएँ। यति रोएँ, अघि म्यामले भने जस्तै रोएँ, यति रोएँ, यति मन दुख्यो। परमेश्वरले यस्तो यस्तो त गर्नुहुनेछ भने यो त के हो र, यो त मेरो त केही पनि होइन मन बनाएँ। तर मेरो 25 वर्ष अगाडिको पायस, मेरो यति पिनास थियो, मेरो यस्तो नसा च्यापिएको, डाक्टर धामी सम्पूर्णले मलाई त्यागेको थियो भने आज परमेश्वरले उच्चमा राख्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। परमेश्वर यति महान परमेश्वर हुनुहुनेछ। हामीले मनैदेखि परमेश्वरलाई विश्वास गर्यो भने नहुने भन्ने केही पनि छैन हजुर। कुनै मनुष्यको हामी भर नपडौँ, एक मात्रै परमेश्वरको भर पऱ्यौँ भने चाहिँ सबै कुरा उहाँमा समाधान रहेछ। समस्यामा आएका छौँ भने समाधानमा परमेश्वरले अहिलेको अहिले बदलिसक्नुभयो। परमेश्वरलाई धन्यवाद गर्छु म येशूका नाममा। त्यसै दिनमा सर हजुरले मलाई ग्रहण गरिदिनु भयो, नानीलाई पनि सर हजुरले नै ग्रहण गरिदिनु भयो, चङ्गाइ पहिलो चङ्गाइ गरिदिनु भयो हिमा म्याम हजुरले। उहाँका दुई बुढाबुढीलाई पनि मेरो शिर निहुराएर उच्च सम्मान गर्छु। परमेश्वरको भरिपूर्णको आशिष होस्। आज एकदम खुसी आनन्द सुख शान्तिमा राख्नु भएको छ। हिजो यति दुःखमा परेको बेलामा कहीँ गएर पनि शान्ति पाएको थिएन। मत्ती 11:28 भन्नुभएको छ परमेश्वरले यो वचन सत्य रहेछ। सबजनाले वचनमा एकदम मनन गर्नुहोला। हे थाकेका र बोझले दबेकाहरू मकहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु भन्नुहुने परमेश्वरले। सतमा आज म हिजोको दिनमा थाकिसकेको थिएँ, लामा झाँक्री मैले डाक्टर वैद्य सबै गरेर थाकेको बेला आज परमेश्वरले बिना औषधिसँग आज मलाई अड र खडा बनाउनु भएको छ नि त हजुर। एकदम वचनमा हामीले मनन गऱ्यो भने यो वचन वचनमै सीमित भएन, आज सतमा जीवनमा लागू गर्नुभयो नि त परमेश्वरले। परमेश्वरलाई धन्यवाद गर्छु म येशूका नाममा। अहिले मेरो नयाँ गवाई छ, बाहिर अस्ट्रेलियामा मेरो सानो छोरी छन् ताजमानियामा। त्यो नानीको यस्तो गवाई रहेछ कि पिता हजुरलाई क्षमा दिन्छु, म त क्षमा माग्न चाहन्छु। त्यो नानीको गवाई यति ठुलो गवाई रहेछ, मलाई थाहा थिएन, परमेश्वरलाई थाहा रहेछ। यही गवाई भन्न लागि परमेश्वरले पनि हाम्रो योजनाबाट हुँदो रहेनछ। परमेश्वरले भन्नुभएको थियो नि त, मेरा सन्तान त धैर्य गर भनेको सतमा रहेछ। त्यो नानीलाई जुन काम गरेको ठाउँबाट त्यसलाई त्यो कन्ट्याक्ट नम्बर पनि दिएन, एज पनि तेरो भएन, त हाइट पनि सानो भयो भनेर त्यो नानीलाई यति रोएको थियो, यति कराएको थियो, यति चिल्लाएको छ, म लौ कहाँ समुद्रमा जान्छु, भिरमा जान्छु भनेर ऊ रोएर बसेको रहेछ। त्यसले मलाई भनेन, आफ्नो दिदीसँग भन्यो। त्यो मेरो नानी आयो, त्यो माइलो छोरी, त्यसलाई भन्दाखेरिमा मैले सुने झट्टै के हो भन्दाखेरि उनीहरू इङ्ग्लिसमा कुरा गर्न लाग्यो, मलाई बुझ्दिनँ भनेर। हेर्नुहोस् है, मैले फर्काउन नजाने पनि त बुझ्छु नि त। अनि के बोलेको तिमीहरू इङ्ग्लिसबाट बुझ्दैछौ भन्दैछौ, मैले तिम्रो कुरा बुझिसकेको छु, तँलाई सतमा नढाँटेर भन मलाई, परमेश्वरमा मैले जाहेर गर्छु, तैँले त परमेश्वरलाई लत्याइ कि क्या हो भन्दा भन्दै उसले होइन होइन भन्यो, रोयो। यसरी त्यहाँबाट शुक्रबारको दिनमा हो, शनिबारको दिनमा मैले त्यसले त्यो भन्न बित्तिकै मैले सम्मान छुट्याएँ, प्रार्थना गरेँ, हे मेरो सन्तान तिमी नडर, म तिम्रो अङ्ग छु, म तिम्रो सँग छु, तिमी निरुत्साहित नहौ भनेर परमेश्वरले भनेको वचन यशैया 41:10 लेखेको वचनलाई मैले मनन गरेँ, त्यसलाई त्यो वचन पनि भने, मैले प्रार्थना गरेँ त सतमा निरुत्साहित परमेश्वरले बनाउनु भएन, आज सतमा परमेश्वरले उत्साहित बनाउनु भयो। जुन व्यक्तिले तँलाई यो हुँदैन भनेर त्यसको त्यो काम गर्ने ठाउँबाट त्यसलाई लत्याएको थियो भनेपछि आज जुन त्यहाँको ठुलो मेन त्यो चेयर होल्डर हो के हो म भन्न पनि आउँदैन, पिता परमेश्वरै जान्नुहुन्छ, उहाँले नै बोलाएर तिम्रो एज पनि चाहिँदैन, तिम्रो हाइट पनि चाहिँदैन, तिम्रो मैले केवल हेर्छु, काम हेर्छु। परमेश्वरले के भन्नुभयो त, एकदम परमेश्वरले मन हेर्नुभयो के पवित्र। मैले उहाँलाई पुकारेको थिएँ त उहाँको हाइट वेट हेर्नु भएन नि त, उहाँको गरेको कामको प्रतिफल हेर्नुभयो र आज उहाँले त्यो सबै कन्ट्याक्ट नम्बर पनि दिनुभयो, उसले पाउनुपर्ने त्यो काम पनि पायो, त्यहाँको मेन एकदम सेभ भएर उसले सम्मान पायो। परमेश्वर हजुरलाई धन्यवाद गर्छु मसीह येशूका नाममा। यस्तो खाले परमेश्वर हेर्नु त हजुर, ख्यालठट्टामा परमेश्वर हुनुहुनेछ त, परमेश्वरले निरुत्साहित हुन दिनुभयो त, नडर भनेर वचनमा भन्नुभएको छ नि त। साँच्चै हामी डरायौँ त? नडर, म तेरो परमेश्वर हुँ, तँलाई मैले बलियो र खुबै साहसिलो बनाउने छु, त निरुत्साहित नहो मेरो सन्तान भनेको वचन वचनमा सीमित भयो त, आज जीवनमा लागू भएन त हजुर। हेर्नु त, परमेश्वरलाई मेरो अन्तर हृदयदेखि नै धन्यवाद गर्छु मसीह येशूका नाममा। यति शक्तिशाली परमेश्वरले कार्य गर्नुभएको छ, यस्तो महान परमेश्वरलाई कसैले पनि ख्यालठट्टामा नलिउँ हजुर। परमेश्वर त यति महानको परमेश्वर हुनुहुन्छ। हिजोको दिनमा ठुट्टामा बुट्टामा यस संसारभरि खोजेर हिँडेको छ। 3 वर्षसम्म मैले यति व्रत बसेको छु। केसु म्याम यहीँ हुनुहुन्छ, सबमा केसु म्यामलाई थाहा छ, मैले त्यो ऊ पनि गरिनँ, त्यो परमेश्वरको योजना रहेछ, मैले त्यो स्याङ्गे स्याङ्गे पनि केही गरिनँ। यहाँ परमेश्वरमा ग्रहण गर्ने परमेश्वरले नै स्याङ्गे गर्नुभयो। आज त्यो मेरो व्रत तीर्थले केही भएको थियो त? हिजोको दिनमा रोएर हिँड्नु परेको थियो, आज परमेश्वरले उच्चमा राख्नुभयो। सबै छोराछोरी आफ्नो आफ्नो ठाउँमा छन्। परमेश्वरले एकदम मेरो शिर निहुराएर सम्मान गर्न चाहन्छु। आज हाम्रो अग्रज अगुवाले यो ठाउँमा नल्याए भए हामीले चिन्ने थियो र हजुर। त्यही भएर परमेश्वरले वचनमा पनि भन्नुभएको छ नि, तिम्रो अगुवाको सम्झना राख। परमेश्वरले त्यत्तिकै भन्नुभएको रहेछ हजुर। हामीले यहाँ मुखले चिप्लिक्कै पार्ने, बाहिर गएर अगुवा यस्तो उस्तो यान त्यान कसैले पनि त्यो भन्नु पर्दैन। हे परमेश्वर, त्यो कसैले मैले अरूलाई भनेको होइन, म आफैलाई पनि त्यो वचन हामीले लागू गर्नुपर्छ। यो सतमा यो वचन पुरा गर्नुभएको छ परमेश्वरले। परमेश्वरलाई धन्यवाद गर्छु म येशूका नाममा। मेरो यति ठुला महान गवाईले परमेश्वरलाई एकदम सबै परमेश्वरका सन्तानहरूलाई भरिपूर्णको आशिष, उन्नति प्रगति भइसक्यो। सबैको घर परिवारमा खुसी सुख शान्ति भइसक्यो। दुष्ट शैतानको नाश होस्, परमेश्वरको सबैको घर घरमा बास होस्। परमेश्वरलाई मेरो अनगिन्ती धन्यवाद गर्छु म येशूका नाममा। आज खुसी छु, आनन्द छु, सुखी छु। मेरो श्रीमानमा भएका समस्या पनि सबै येशू मसीहमा हटाइदिनु भयो। आज उहाँलाई पनि एकदम खुसी र आनन्दसँग राख्नु भएको छ। परमेश्वरलाई धन्यवाद गर्छु म येशूका नाममा। आजको सञ्चालिका म्याम हजुरलाई पनि मेरो शिर निहुराएर सम्मान गर्छु। परमेश्वरको भरिपूर्णको आशिष उहाँको घर परिवारमा परिरहेकोस्। सम्पूर्ण मेरा अग्रज अगुवा सम्पूर्ण परमेश्वरको सन्तानप्रति पनि मेरो उच्च सम्मान गर्छु। परमेश्वरलाई धन्यवाद गर्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु महान अनुकारी सर्वशक्ति महान सृष्टिका मालिक परमात्मालाई करोड करोड धन्यवाद गर्न चाहन्छु यीशु मसीहका नाममा। र हामीलाई सत्यको बिरुवा रोपेर आज हरेकलाई अन्धकारमा रुमलिएको सन्तानलाई मेरो सन्तान रुमलिएका छन् तेरो सन्तान भनेर हाम्रो असल अगुवा चुन्नुभयो। हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुरलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु र शिर नमस्कार गर्न चाहन्छु। आज हरेकको दुःख कष्टलाई बुझेर उहाँले उद्धार गरिहिँड्नु भएको छ। हरेक दलदलमा नभनी, दुःख नभनी, हावाहुरी नभनी, गाह्रो अप्ठ्यारो नभनिकन हरेकलाई सहज र सजिलो बनाएर हिँडिदिनु भएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु यीशु मसीहका नाममा।
उहाँबाट फेरि सच्चाइको बिरुवा ल्याएर आफूलाई त उद्धार भयो, अरूलाई पनि उद्धार गर्नुपर्छ, मैले अरूलाई पनि दुःख कष्टबाट उठाउनुपर्छ भनेर आज यो मैपीको ठाउँमा ल्याएर हामीलाई महिमा दिनुहुने, सहज गराउनुहुने, हरेक दुःख कष्ट बिसाउने चौतारी बनिदिनु हुने हाम्रो राजु सर हजुर, हेमा लामा हजुर र अधिकारी सर हजुर, अधिकारी म्याम हजुरलाई पनि सिनेर नमस्कार गर्न चाहन्छु। हे पिता, हे प्रभु, हे परमात्मा हजुरलाई धन्यवाद गर्छु। जति पनि हाम्रा वाद्य वादन हुने सर हजुरलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु र बुवा हजुर, कान्धमा बस्ने बुवा हजुरलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। बाहिर बसेर हरेक कार्यभाग सम्हाल्नु हुने, परमेश्वरको कार्यभाग सम्हाल्नु हुने सरहरूलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु र त्यहाँ वल्लो छेउ पल्लो छेउ बस्ने लिडर साम म्यामहरूलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। यो घरको, यो भगवानको चारै दिशा चार किलो आकाश पताल धरती हजुरकै बलवान हातमा सुम्पिएको छु पिता। आज एकदम रक्षा सुरक्षाले हजुरले राख्नुहोला, राखिसक्नु भएको छ, त्यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु। यसो मसिकामा म गवाईतिरै जान्छु। परमात्मा हजुरलाई धन्यवाद गर्छु। मैले आफ्नै लागिले हो, मैले पिता परमेश्वरलाई चिनेको। धेरै दुःखमा थिएँ, दलदलमा थिएँ, कष्टमा थिएँ, हरेकबाट म दामा झाँक्री वैद्य डाक्टरबाट म फालिसकेको थिएँ। अल्सर ग्यास्ट्रिक भएर होइन, डिप्रेसन भएर म फालिसकेको। त्यस्तो बेलामा मलाई सुसमाचार सुनाउने कुसा म्याम हजुरलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र समाचार त मैले सुनेँ, 4 महिना लाग्यो मलाई आउनलाई। मैले आफै चाहेर पनि नहुँदो रहेछ होइन, तर परमेश्वरले चुनेको दिन चाहिँदो रहेछ। त्यतिखेर म आएर त्यही छेउमा बसेर मैले बुवा हजुरलाई मात्रै मैले सोधेँ। मैले कसैलाई चिनेको पनि थिइनँ, मलाई बोल्न पनि एकदम गाह्रो अप्ठ्यारो भइरहेको थियो। कोही चिनेकोमा आफ्नो साथी कोही पनि थिएन। त्यस्ता बुवा हजुरलाई सोधेँ, केही पनि गर्नु पर्दैन, मन परिवर्तन गरे हुन्छ बहिनी भन्नुभयो। त्यही छेउमा बसेर म अहिले 1 महिना जति भइसकेको थियो मैले निन्द्रा नपाएको, खाना नसकेको, खानै नहुने, एकदम पेटै अकस्मात अहिले फुट्ला कसैबाट कताबाट सास जाला जस्तो भएर त्यस्तो अवस्थामा यो पाइला, यो मन्दिरमा म पाइला टेक्न आइपुगेको थिएँ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु समस्याको नाममा। र मैले कसको कोबाट चङ्गाइले कोबाट मैले ग्रहण गरेँ त्यो पनि मलाई थाहा छैन। त्यो मलाई मान्छे ठम्याउने मलाई त्यो सोच पनि मलाई थिएन। त्यस्तो बेलामा म आइपुगेको थिएँ। मैले कसैले घर परिवारलाई पनि कसैलाई मैले सोधिनँ पनि, म कहाँ जाँदा उद्धार हुन्छ, कहाँ जाँदा मलाई सहज हुन्छ भनेर मैले उद्धार खोजेको थिएँ मैले होइन। त्यति आएर मैले त्यहाँ 1 महिना भइसकेको थियो खाना नखाएको, मैले त्यो ग्रहण गरेर गइसकेपछि मलाई बाटैबाट जाँदा जाँदै एकदम भुङ्गा खाउँ कि माटो खाउँ भएर मैले घरमा गएर एक मुठी चामलको दाउलो खाने योग्य मलाई परमेश्वरले बनाउनु भयो पिता हजुरलाई धन्यवाद गर्छु यसो मसीको नाममा। र त्यसरी मलाई हरेक हालत आयो होइन, गएँ मैले फेरि 8-9 दिनमा एकदम हालत आयो, प्रेसर पनि एकदम हाई भएर गयो, सुगर पनि एकदम हाई भएर गयो। अनि मेडिकलमा जानु हिँड्नुहोस् मम्मी, अब उठेर बस्नै सक्नु भएको छैन, किन नजाने हस्पिटल हिँड्नु भनेर मैले छोरा लिएर जानुभएको थियो। म चचाउँदाखेरि पिता म त हजुरको सन्तान भइसकेको छु, अब के गर्नुपर्छ, यो संसारीमा छन् अरू छोराछोरी त संसारीमा छन् पिता, उहाँको लागि मैले मन राख्दिनँ मात्रै आएको हो, सबै कार्य त तपाईँले गर्नुपर्छ पिता भनेर मैले बोलटमा बोलट निकाल्नुभयो, सुगरको प्रेसरको बोलट निकाल्नुभयो, खाना खाएर 120-30 हुनु थियो, सुगर पनि थियो होइन, प्रेसर पनि एकदम 140-50 पुगिसकेको थियो माथिको प्रेसर। पिता हजुरलाई धन्यवाद गर्छु। यसो मैले त्यसरी गएँ र रिपोर्ट एकदम 3 दिनमा रिपोर्ट आयो, एकदम नर्मल रिपोर्ट आयो। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु यसो मसीको ठाउँमा। अनि मलाई मनमा लाग्यो म सही ठाउँमा आएछु होइन, म सही ठाउँमा आएको रहेछु भन्ने मलाई एकदम महसुस भएर मैले मन उठाउँदै गएँ। र मलाई हालत आयो त्यति गर्दै गर्दै जाँदाखेरि फेरि बिचमा मलाई एकदम म लडेर खुट्टा पनि फ्र्याक्चर भयो, त्यहाँबाट फेरि त्यो खुट्टाले फलामले पनि काट्यो, हरेक हालत आयो। तर मैले एकदम ट्याब्लेट पनि खाइनँ। परमेश्वरकै आदर्शमा उठाएर अन्य भाषा गर्ने, अन्य भाषा गर्दै मलाई सबै कुरो परमेश्वरले ठिक बनाउनु भयो पिता, त्यसको लागि पनि हजुरलाई करोड धन्यवाद गर्छु मसीको नाममा। र मलाई अस्ति पनि यो घोडाभन्दा दुइटै खुट्टा मुनि एकदम भतभत पोल्ने चिलाउने, भतभत पोल्ने चिलाउने, कति आदर्शमा उठाउँछु पनि नहुने, अन्य भाषा बस्नु पनि नहुने, ए पिता के भइरहेछ यो भनेर एकदम गाह्रो भयो मलाई, सुत्न पनि नहुने, भत भत चिलाउने, चिलाए कनाउने, कनाएपछि पोलेर भन्नुहुन्छ भने 1-1.5 घन्टासम्म भत भत पोल्ने त्यस्तो भयो। अनि केही लागेन मेरो पाला। बिहान उठेर राति उठेर 12 बजी उठेर अन्य भाषा बस्नु पनि हुँदैन, बिहान उठेर ज्याङ बिहान उठेँ 4 बजे नै उठेर अन्य भाषा आदर्शमा उठाएँ। आदर्शमा उठाएर पिता आजको दिन त मैले यस्तो लिएर जानुहुन्न है, म त आज महिमाको दिन छ, शनिबारको दिन छ, यस्तो यत्रो जनावरको अगाडि म कसरी देखाउन जाने, राम्रोसित टेक्नु पनि भएको छैन पिता, यस्तो भतभत पोलेको छ पिता, के कारणले हो पिता, यो त तपाईँ जान्नुहुन्छ है, म त यो समस्यालाई हेर्दिनँ, म त तपाईँलाई हेरेर म त जान्छु महिमा टेक्नु, यो समस्यालाई त टेकेर जान्छु भनेर म आदर्शमा उठाएर प्रार्थना गरेँ। प्रार्थना 2 घन्टा 3 घन्टा अन्य भाषा बसेँ र हिँड्ने बेलामा एकदम भलचङ्गा बनाइदिनु भयो पिताले, त्यसको लागि हजुरलाई करोड धन्यवाद गर्न चाहन्छु यस्तो मसीका नाममा।
हाम्रो हालत त नआउने होइन हजुर, आउँछ होइन, तर हामीले एकदम परमेश्वरमा लिख बन्नुपर्ने रहेछ। यो मैले प्र्याक्टिकल गरिसकेको छु हरेक कुरामा। छोराछोरीलाई पनि हालत नआएको थिएन, आएको थियो। ठुलो बाबुलाई पनि एकदम खोक्ने होइन, एकदम खोके खोके गर्ने, ज्वरो आउने, उसलाई पनि दशांश उठाइदिँदा परमेश्वरले भलाचङ्ग बनाउनु भयो। सबै संसारीमा छन् पिता, त्यही पनि हजुरले यति ठुला ठुला काम गर्नुभएको छ, यति ठुला ठुला आशिष दिनुभएको छ पिता। म कुन शब्दले हजुरलाई धन्यवाद गरौँ परमात्मा। हिँड्नु न जाउँ, समय जान जाउँ, म परमेश्वर काम नगई गुन्जाइस छैन, अन्तमा गएर अन्य चिजमा अब ध्यान दिनु हुँदैन बाबु हो भनेर भन्छु। मुसुक हाँस्छन् दुईटै बाबुहरू, जान्छु पनि भन्दैनन्, जान्न पनि भन्दैनन्, केही भन्दैनन्। परमात्मा कुन दिन यसोले एक दिन एक दिन अवश्य नै चुन्नुहुन्छ। हामीले चाहेर त नहुने रहेछ, हामीले मान्छेले के गर्न सक्छौँ र सबै कुरा त हजुरसँगै सम्भव छ है पिता, कुन दिन चुन्नुहुन्छ। त्यो स्टेटमा बसेर मैले यही छोरा भनेर मैले सबै बसे परिवार बसेर मैले हजुरको जय जयकार आराधना प्रार्थना गर्ने मलाई इच्छा छ पिता, त्यो इच्छा पुरा गर्नुहोस् है भनेर मागेको छु, त्यो पनि इच्छा पुरा गरिसक्नुभयो परमात्मा। त्यसको लागि पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीको नाममा। र परमात्माले भन्नुभएको छ नि 14:28 वचनमा नि भन्नुभएको छ, हे थाकेका र बोझले दबेका हौ, आऊ मेरोमा आऊ, होइन, तिमीहरूलाई दुःख परेका, पिल्सेर बसेका, हिँड्न नसकेकाहरू, खुम्चेर बसेकाहरू, होइन, खान नसक्नेहरू आऊ, तिमीलाई विश्राम दिन्छु भन्नुभएको छ। आज विश्राम दिनुभएको छ नि त हजुर, दिनुभएको छ नि होइन। हरेक कुरा पिता ल है, तपाईँ यो समस्या आयो भने पिता यो तपाईँलाई है, यो मेरो होइन है भनेर धन्यवाद गरेर आधा सम्राट अन्य भाषा गरे सबै अन्य भाषा गरेर अमिन भन्न नपाउने भलाचङ्ग बनाउनु भएको छ नि त हजुर, बनाउनु भएको छ नि होइन। परमात्मालाई करोड करोड धन्यवाद गर्न चाहन्छु यस्तो मसिकामा। यस्तो महान पिता पाएको छौँ सबैले, हामीले मन दिनुपर्ने रहेछ, मुखले मात्रै परमेश्वर भनेर पनि नहुने रहेछ। यो मैले प्र्याक्टिकल गरिसकेको छु र हरेक समयमा हरेक दिनमा परमात्मा हजुरलाई धन्यवाद गर्छु। यस मसीका नाममा मेरो समय त गइसकेको छ पिता, यही मेरो गवाईले सम्पूर्ण दबाई भइसक्यो, धनको गवाईले पनि मलाई दबाई घर परिवारमा बिजनेस व्यापारमा सम्पूर्ण सम्पूर्ण आशीर्वाद वर्षाइसक्नुभयो पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु। सञ्चालन म्यामलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई करोडौँ धन्यवाद गर्छु यसो मसीका नाममा।
धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जो सत्यताको बिउ छरिरहनुहुने ईश्वर वनमा होइन मनमा छन् भनेर परमात्माको वचन, एकदमै सत्यताको वचन, आज यो सत्यताको दियो बालिरहनुहुने हामी सबैको अग्रज, यो विश्वकै अग्रज भन्न चाहन्छु हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको लगायत उहाँको होल फ्यामिलीमा शिर झुकाई नमस्कार भन्न चाहन्छु। र त्यस्तै पोखराबाट यस मैपी शाखामा पनि हामी सबैको उद्धार गर्नुहुने, सुधार गर्नुहुने, हामी सबैको आत्मालाई परिवर्तन वचन वचनद्वारा चलाउनुहुने हामी सबैको अगुवा हुनुहुन्छ राजु श्रेष्ठ सर हजुर, हेमा लामा म्याम हजुर, अधिकारी सर हजुर, कल्पना म्याम हजुर लगायत उहाँहरूको सम्पूर्ण परिवारमा मेरो शिर झुकाई नमस्कार र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यो मन अझै परमात्माले एकदमै उच्च र एकदम फराकिलो बनाइसक्नुभयो भन्दै परमात्मालाई एकदम धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। र आज जति पनि ठाउँ ठाउँबाट जुट्नुहुने अगुवाजन लिडरजनमा पनि मेरो शिर झुकाई नमस्कार भन्न चाहन्छु। अल्लो छेउदेखि पल्लो छेउसम्म बस्नुहुने लिडरजन सर म्याम, सर हजुर, म्याम हजुर, काउन्टरमा रहनुहुने बाबा हजुर, म्युजिकमा बस्नुहुने सर र बाहिर गेटमा बस्नुहुने सर हजुर, सबै सबैमा मेरो शिर झुकाई नमस्कार भन्न चाहन्छु। र परमेश्वरका पवित्र सन्तानप्रति पनि म पुष्पा गैरेको तर्फबाट शिर झुकाई नमस्कार भन्न चाहन्छु। परमेश्वर चिने मेरो नानीको कारणले, आज नानीको कारणले परमात्मालाई चिने। परमात्माले मेरो जीवनमा, मेरो घर परिवारमा एकदमै उद्धार गर्नुभयो, सुधार गर्नुभयो। हिजोका दुःख कष्टका दिनहरूलाई आज परमात्माले शान्तिमा सन्तुष्टिमा परिणत गराइदिनु भयो। परमात्मा धन्यवाद गर्छु हजुरलाई येशू मसीहको नाउँमा। र मेरो आमामा धेरै घाउ खटिरा थियो। म जन्मिनभन्दा 7 वर्ष अगाडिदेखिको एकदमै जुनको त्यो नसा जोर्नी जोर्नीमा चाहिँ एकदमै आइरहने आइरहने घाउ आइरहने, कहिल्यै पनि निको नहुने, कहिल्यै पनि निको नहुने, कति खर्च गर्नुभयो, कति धामी झाँक्री लाउनु भयो अरे, केही गर्दा पनि ठिक भएको थिएन। आज नानीको कारणले सच्चाइमा जुट्यौँ, परमेश्वरको सुसमाचार चिन्यौँ। सुसमाचार सुनेको दिनबाट नानीको लागि सच्चाइ जुट्दा जुट्दै परमात्माले चुनेर चाहिँ एकदमै राजु सर त्यो समयमा चाहिँ हामी भालेढुङ्गा शाखामा जुट्थ्यौँ। भालेढुङ्गा शाखाका अगुवा मनमिस र एकबहादुर सरको परिवारलाई पनि मेरो शिर झुकाई नमस्कार भन्न चाहन्छु। किनभने उहाँहरूले यो सत्यताको बाटो भनेर यो सत्यताको बाटो देखाइरहनु भयो, आज यस ठाउँसम्म ल्याउन सफल बनाउनु भयो। उहाँलाई पनि एकदमै परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यो समयमा चाहिँ राजु श्रेष्ठ सरको गवाई सुनाइरहनु भएको थियो। मेरो आमालाई चाहिँ त्यो घाउ खटिरा आइरहँदा एकदम रगत पिप बगिरहँदा चाहिँ मना म्याम त्यस ठाउँको अगुवा हुनुहुन्छ मना म्याम, उहाँले चाहिँ राजु श्रेष्ठ सरको यस्तो कुहिएको फोक्सो त परमेश्वरले यसरी तयार पार्नुभयो दिदी, हजुरलाई पनि सन्चो हुन्छ भनेर त्यो वचन बोलिरहनु भएको थियो। तर आमाले आमाको लागि माग्नु भएको थिएन, नानीको लागि माग्नु भएको थियो। नानीको लागि धेरै धामी झाँक्री हस्पिटलहरू चार्दा चार्दा सन्चो भएको थिएन। आखिर परमेश्वर चुन्नु रहेछ। परमेश्वरमा रोमी 10:9 अङ्गीकार गर्ने बित्तिकै परमात्माले यसरी चुन्नुभयो कि नानीलाई सच्चाइमा जुटेको 6 महिनामा एकदम भलाचङ्ग बनाउनु भयो। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र साथसाथै आमालाई पनि सन्चो बनाउनु भयो। आज म 35-36 वर्ष भइसकेँ, आज सच्चाइ चिनेको 5 वर्ष भयो। म जन्मिनुभन्दा 7 वर्ष अगाडिको घाउ खटिरा पनि परमात्माले सांसारिकमा हुँदाखेरि त क्यान्सर हुन्थ्यो होला, मरिसक्नुहुन्थ्यो होला, माटोमा मिल्नुहुन्थ्यो होला, तर परमात्माको सत्य वचन चिन्नु रहेछ, सत्य वचनमा हिँड्नु रहेछ। आमा आज यति उत्साहित भएर हिँड्नुहुन्छ कि यति उत्साहित भएर हिँड्नुहुन्छ। पिता धन्यवाद, यो नयाँ जीवन दिनुभयो मलाई भनेर वचन वचनद्वारा चल्नुहुन्छ। परमेश्वरलाई धन्यवाद होस् येशू मसीहको नाउँमा। परमात्माले जीवन्त गवाई नै बनाउनु भएको छ, एकदमै पाइला पाइलामा गवाई दिनुभएको छ। परमेश्वरलाई धन्यवाद होस् येशू मसीहको नाउँमा। सच्चाइ चिने नानीको कारणले घर परिवारमा अशान्ति थियो, एकदमै कलह थियो, मनमुटाव थियो। परमात्माले एकदमै शान्ति दिनुभएको छ, सन्तुष्टि दिनुभएको छ। अस्ति शिवरात्रिको दिनमा हो, म जब गरेर फर्किँदै गर्दाखेरि हाम्रो यहाँ बुधबारको महिमा थियो। एकदमै वचनद्वारा चल्ने, एकदमै आत्माका वचन खाने दिन थियो होइन। म जब गरेर फर्किरहँदाखेरि हरेक मानिसहरू चाहिँ एकदमै राता पहेँला साडीमा सजिएर हातमा थाली क्लास बोकेर चाहिँ मन्दिरतिर हिँडिरहनु भएको थियो। त्यति बेला म एकदमै एकदमै मेरो मुटु भकानिएको थियो। किन भन्दाखेरि मैले नि हिजो धेरै मठ मन्दिर जाने, बत्ती बाल्ने होइन, पाला चढाउने, तेल ढोल्ने, यस्तो हरेक गरेर हिँडेको थिएँ। तर दिनभरि काममा गयो, आज त काममा गयो, बिहानदेखि बेलुका घर आउँदाखेरि आज त शान्तिले खाने होला नि भन्दाखेरि त्यो कहिल्यै सन्तुष्टि हुन्थेन। जब खाँदा खाँदै घरमा कलह हुन्थ्यो, मनमुटाव हुन्थ्यो। त्यो कारणले म एकदमै हिजो मैले त गरेको थिएँ नि व्रत तीर्थ, मैले त गरेको थिएँ नि पूजा, आज के भयो त्यस्तो दिन आएको थियो। आज उहाँहरूलाई देखेर मलाई एकदमै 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 भन्न खोजेको, नराम्रो भन्न खोजेको होइन, मलाई त्यो उहाँहरू देखेर चाहिँ एकदमै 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 रुन, एकदम मेरो छाती भगानेर आएको थियो। मैले शान्ति पाएको थिइनँ, सन्तुष्टि पाएको थिइनँ। आज रोमी 10:9 अङ्गीकार गरेपछि परमात्मा चिनेपछि मेरो परिवारमा त्यही कलह मनमुटाव, त्यही सासूले बुहारीलाई देख्न मन नलाग्ने, त्यही बुहारीले सासूलाई देख्न मन नलाग्ने मन शैतानले बनाएको रहेछ। आज यस्तो प्रेम दिनुभएको छ, यस्तो प्रेम दिनुभएको छ कि पिता धन्यवाद गर्छु हजुरलाई येशू मसीहको नाममा। छोरीले जस्तो माया गरेर सायद उहाँको छोरीलाई त्यस्तो गर्नुहुन्न होला, त्यस्तो माया मलाई पनि त्यस्तै उहाँलाई खानेकुरा नि उहाँले खाइदिनुहुन्थ्यो, लगाउने कुरा लगाइदिनुहुन्थ्यो, आउनुभयो भने सँगै बस्न पाए। त्यो मन परमेश्वरले बनाउनु भएको छ। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। गवाई त मेरो नयाँ हो, परमात्मा धन्यवाद गर्छु। समय थोरै छ होइन। हिजो घरबाट काठमाडौँ आउँदै गर्दाखेरि परमेश्वरसँग भनेको थिएँ, पिता धन्यवाद, तपाईँको महिमा कहाँ गर्ने होला, म बस्ने ठाउँ कहाँ होला परमात्मा परमेश्वर तपाईँ जान्नुहुन्छ, तपाईँ बुझ्नुहुन्छ है पिता भन्दै गर्दाखेरि परमात्माले मलाई चुनेर यहाँ नजिकैको एउटा घरमा चुन्नु भएको थियो होइन। उहाँहरूले चाहिँ त्यहाँ म बसिराखेको थिएँ। अरूको लागि त सबैले परमात्मा सबैले भन्ने गर्थे, छरछिमेकीले त एकदमै यो घरमा कसरी बसेको होला, यो घरको घरबेटीले त रगत पसिनै चुस्छ भन्नुभएको थियो। तर मेरो लागि त परमात्माले एकदमै प्रार्थना, निरन्तर परमात्मासँग प्रार्थना गरिरहँदा परमेश्वरले एकदमै मेरो लागि त घिउ बनाइदिनु भएको थियो, मेरो बारेमा सोच्ने बनाइदिनु भएको थियो होइन। परमेश्वरलाई धन्यवाद। यसरी बसिरहँदाखेरि उहाँले उहाँको त दुईटा छोरी मात्रै, उहाँ विदेश जान पर्ने भयो उहाँलाई। अनि घर धेरै ठुलो थियो, 40-42 कोठाको घर बेचेर अनि घर उहाँहरू अमेरिका जाने कुरा गर्नुभयो। अनि घर पनि बिक्री हुने कुरा भयो। अनि परमेश्वरसँग मागे एकदमै, पिता धन्यवाद, तपाईँलाई धन्यवाद गर्छु परमात्मा पिता, आज तपाईँले चुनेको ठाउँ परमात्मा पिता परमेश्वर हजुर जान्नुहुन्छ है परमात्मा। जान त जहाँ गएर नि बसिन्थ्यो, खान त जसरी नि खाइन्थ्यो, हजुरको महिमा गर्ने ठाउँ छोराछोरीले नजिकै पढ्ने ठाउँ पिता तपाईँ जान्नुहुन्छ, तपाईँ बुझ्नुहुन्छ है परमात्मा, म त केही जान्दिनँ। त्यो प्रार्थना गरिरहेको थिएँ मनले। र अधिकारी सर कहाँ आएर कुरो पनि गरेको थिएँ मैले। अनि पवित्र म्याम पनि सँगै हुनुभएको थियो। अनि सरजुरलाई मैले कुरा गर्दाखेरि पवित्र म्याम सरजुर भएर बोल्नु भएको थियो, चिन्ता नगर्नुहोस् म्याम हजुर, उहाँभन्दा पनि एकदमै सही घरबेटी आउनुहुन्छ भन्नुभएको थियो होइन। अनि उहाँको वचनलाई पिता धन्यवाद, यो वचन त मेरो लागि हो नि भनेर एकदम मैले आत्मामा बोकेर गएँ, मनन गर्दै गएँ। अनि परमात्माले यसरी सुन्नुभयो कि नयाँ घरबेटी आउनुभयो होइन। घरबेटी आउँदाखेरि त उहाँले मलाई पहिला 5000 दिनुहुन्थ्यो, दुईटा रुम पनि दिनुभएको थियो, मैले सरसफाइ गरिदिने, दिनभरि पानी चलाउन पर्थ्यो। अनि लाज मानेर काज पुग्दैन हजुर, के गर्ने? परमात्माले वचनमा भन्नुभएको छ नि, तिम्रा हात पाउ मैले कर्म गरी खानलाई हात पाउ दिएको छु, अमृत बोल्नलाई मुख दिएको छु भन्नुभएको छ होइन। हामीले कर्म गरी खानुपर्छ, लाज मानेर काज पुग्दैन। परमेश्वरको सन्तान, हामीले झुट बोल्न पनि हुँदैन। परमेश्वरले हाम्रा हर कुराको निगरानी गरिरहनु भएको छ होइन। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यो घरबेटी नयाँ घरबेटी आउनुभयो, नयाँ घरबेटी आएपछि त बहिनी तपाईँ पहिला सब तपाईँ यहीँ बसिरहनु भएको रहेछ होइन, तपाईँलाई सबै कुराको मेसो पनि छ, तपाईँ यहीँ बस्नुहोस्, दुईटा रुममा पनि बस्नुहोस्, 5000 होइन 10,000 दिन्छु भन्नुभयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद होइन। परमेश्वरसँग परमात्माले एकदमै भन्नुभएको छ नि त, एकदमै जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ र प्रार्थनामा निरन्तर लागिरहो भन्नुभएको छ नि त। मैले प्रार्थनामा निरन्तर लागिरहेँ होइन। सर हजुर म्याम हजुरबाट पनि मेरो लागि त्यो वचन बोलिदिनु भयो, त्यो वचनलाई मनन गरिरहेँ। परमात्माले यसरी चाहिँ एकदम लाजमा पर्न दिनु, कहाँ गएर कसरी महिमा गर्ने भन्न पर्यो त। परमात्माले आत्मालाई जाँचेर चाहिँ एकदमै मलाई ठिक छ सही छ भनेर चाहिँ परमात्माले यसरी सुनिदिनु भयो होइन। पितालाई धन्यवाद होस् येशू मसीहको नाउँमा। वचन त बाँकी नै थियो, परमात्मालाई धन्यवाद। एकदमै समय गइसकेको छ, परमेश्वरलाई धन्यवाद। आफ्नो परमात्माले भन्नुभएको छ आफ्नो आनन्द, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य गर, धैर्यलाई धारण गर र प्रार्थनामा निरन्तर लागिरहो भन्नुभएको छैन। परमेश्वरले चाहिँ एकदम समस्या पर्दा पनि एकदम आशा गर, परमेश्वरसँग माग, आशा गर, आशामा आनन्द गर। अनि समस्या आउँछ, सो समस्यालाई चाहिँ परमेश्वरलाई सुम्प्यौ, धैर्य गर, धैर्यलाई धारण गर भन्नुभएको छैन र प्रार्थनामा निरन्तर लागिरहो भन्नुभएको छ। आज त्यही निरन्तर परमेश्वरसँग प्रार्थनामा लागिरहँदा परमेश्वरले लाजमा पार्न कहाँ जाने होला, के गर्ने होला भन्न दिनुभयो त दिनु भएन नि त। एकदम आनन्द गर, मेरो महिमा गर भनेर परमात्माले त्यही चुन्नुभयो। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आज मेरा गवाईले सम्पूर्ण परमात्मा परमेश्वरका सन्तानहरूलाई एकदम फलभन्दा धेरै आशिष परिसक्यो र हजुरहरूको गवाईले पनि मेरो घर परिवार लगायत छरछिमेक नातागोता आफन्तमा व्यापार बिजनेस कारोबार छोराछोरीको लेखाइ पढाइमा पनि आशिष परिसक्यो भन्दै परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आजको सञ्चालिका आज्ञाकारी सन्तान एकदम सबिना म्याम हजुरमा पनि मेरो शिर झुकाई नमस्कार भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
का सृष्टिकर्ता परम प्रधान परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। सबैले शिरभन्दा माथि लगेर परमेश्वरको लागि सम्मान गर्नुहोला। ईश्वरको लागि सम्मान, दुष्टको लागि एकदम के हो त गाली। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। सर्वप्रथम त सम्बोधन गर्न चाहन्छु आत्मामै दियो बाल्नुहुने, ज्योति बनाइदिनु हुने सर्वशक्तिमान परमेश्वरको शक्ति, महान शक्ति आत्मामै छ। हामी सबै परमेश्वरको सन्तान, अग्रज अगुवा, लिडर जन कोही नभनिकन सबैको हातमा अधिकार बराबरी दिनुहुन्छ भनेर संस्कार सिकाइदिनु हुने पोखरामा रहनुहुने सुशीला म्याम, प्रकाश सर, उहाँहरूको होल फ्यामिलीमा शिर झुकाई टाढैबाट भए पनि नमस्कार भन्न चाहन्छु। र मलाई ईश्वर चिनाइदिनु भयो मेरो ठुलमम्मीले, उहाँलाई पनि टाढैबाट नमस्कार भन्न चाहन्छु। र मेरो अग्रज अगुवा हुनुहुन्छ रमा म्याम, नेत्र सर, सिन्धुपाल्चोक शाखामा भव्य र सभ्यका साथ महिमा चलाएर बस्नुहुने म्याम हजुर, सर हजुरमा पनि शिर झुकाई नमस्कार भन्न चाहन्छु। र मैले जन्म पाएको थिएँ सिन्धुपाल्चोक शाखामा गएर भनी कर्म पाएको छु मैपी शाखामा आएर, एकदम ईश्वरलाई त्यसमा पनि अनगिन्ती धन्यवाद। मैले पहिला टेकेको ठाउँमा म जुट्न नपाए पनि मैले दोस्रो पाइला यस भवनमा पाइला टेक्न पाएको थिएँ। सरद्वारा मलाई यस ठाउँमा जुट्नु भनेर मलाई वचन दिनुभएको थियो र उहाँहरूलाई पनि फेरि पनि शिर झुकाई नमस्कार भन्न चाहन्छु। परमेश्वरलाई चिन्न पाएँ श्रीमानद्वारा, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष र नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी लामो दूरीलाई छोटो बनाएर यस शाखामा पनि सबैलाई उद्धार गर्नुहुने हाम्रो आत्मिक आमा बुबा दोय सर, दोय म्याम र उहाँहरूको समस्त होल फ्यामिलीलाई शिर झुकाई नमस्कार भन्न चाहन्छु। र दायाँ बायाँमा बस्नुहुने लिडर म्याम, लिडर सर र काउन्टरमा बस्नुहुने घले बाबा र क्यामेरामा बस्नुहुने बाबु हजुर र सम्पूर्ण परमेश्वरमा आशा र भरोसा राखेर आउनुहुने पवित्र ईश्वरको सन्तानहरूमा म दिलुको तर्फबाट शिर झुकाई नमस्कार भन्न चाहन्छु। र गवाई सम्म म सर्टकटमै मिठो गवाई भन्छु हैन। योभन्दा 2 महिना अगाडि मङ्सिरको बुधबार अन्तिममा मैले गवाई दिएको थिएँ। म रोएको पनि थिएँ। म रोएको कसले देख्नुभयो त? मेरो पिताले देख्नुभयो। पिता धन्यवाद हजुरलाई, त्यसमा पनि करोड करोड धन्यवाद हैन। हिजोको दिनमा श्रीमानद्वारै मैले परमेश्वर चिन्न पाएको थिएँ। हिजो सांसारिक जीवनमा पनि छुट्छ भनेर, छुट्नुपर्छ भनेर सर हजुर एकदम अग्रसर भएर हिँड्नुहुन्थ्यो र परमेश्वर चिनेपछि एकदम 4 वर्षसम्म प्रेम माया एकदम अब त यत्तिकै चल्छ होला जस्तो भइराखेको थियो। माया प्रेम र त्यो जलेको, त्यो बलेको, हाम्रो परिवार बलेको चाहिँ के भयो त, शैतानलाई एकदम जलन भएर फेरि पनि सर हजुरलाई बेविचारीमा फर्काएको थियो। त्यो फर्काउनु भएको थियो पनि के भन्ने क्या, त्यो दुष्टलाई फर्काएको थियो। र मैले जस्तो सुकै समस्या आए पनि हे मेरो सन्तान, मलाई सुम्पेर हिँड, मलाई देखेर हिँड, हरेक समस्यालाई पैतालाले टेकेर मलाई देख भन्नुभएको थियो मेरो पिताले। त्यस्तै गरेर मैले समस्यालाई हेरिनँ। मैले हरेक हप्ता हरेक दिन म कुनै मेरो कारोबारमा परेको बेला मात्रै म आएन, नत्र भने मैले परमेश्वरमै आशा र भरोसा राखेँ। हिजो मुद्दा मामला गरेर खेलेर हिँड्ने श्रीमानलाई, बेविचारीमा फसेर हिँड्ने श्रीमानलाई आज फर्काएर ल्याउनु भयो पिता। हजुरलाई त्यसमा पनि अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। श्रीमान श्रीमतीको जस्तो प्रेम गरेन, फेरि शैतानले छोराछोरी बाउ छोराको सम्बन्ध टुटाउनु खोज्यो, बाउ छोरीको सम्बन्ध टुटाउनु खोज्यो। जुटायो कसले त? एक ईश्वरले जुटाइदिनु भयो पिता। हजुरलाई यसमा पनि अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। घरमा कलह झगडा त कति हो कति, शैतानले छुटाउनुलाई एकदम एकदम जोड जुक्ति जोडेर शैतानले एकदम शैतानको पछाडि लागेर श्रीमान हिँड्नुभयो। डिभोर्स गर्छु भनेर जिल्लासम्म पनि जानुभयो हैन। अझै पनि मैले मेरो हात हतियार चाहिँ बेदर्तादेखि लिएर नागरिकतादेखि लिएर बालबच्चाको जन्मदर्तादेखि लिएर मेरो भाइहरूको पासमा पारेको छु। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र समस्या त भन्यो भनेर कति पनि नडराउनु होइन, समस्या धेरै आउँछ, लिडरलाई नआउने होइन, अगुवालाई नआउने होइन, जनलाई नआउने होइन। समस्या आयो भनेर कसैले पनि एकदम मन नहडबडाउनु। समस्या आउँछ नि, समस्या नआए हामी बलियो नै हुँदैन होइन। अझै पनि यो गएको हप्ताभन्दा शनिबारको अघिल्लो हप्ता चाहिँ के थियो त, हामी मिल्नै नसकेर चाहिँ के भयो त, सर हजुरले मलाई एकदम टर्चर तनाव दिएको थिए, बालबच्चालाई टर्चर तनाव दिएको थिए। अनि सर हजुरले दुईटा बच्चा लिएर निस्किहाल निस्किहाल, तिमीसँग मेरो घरबार बन्दैन भन्नुभयो। ठिकै छ, तपाईँलाई म बसेर छोराछोरी बसेर घाँडै छ भने त अब अझै पनि निर्णय लिनु भने घाँडै छ भन्नुभयो। पिता धन्यवाद भनी म यो हप्ता अघिल्लो हप्ता, यो गएको हप्ताभन्दा अघिल्लो हप्ता चाहिँ परमेश्वरलाई नै अगाडि राखेर पिता धन्यवाद, यदि म छुटेर उहाँको घर राम्रो हुन्छ, उहाँको दिमाग राम्रो हुन्छ भने बालबच्चालाई छोड्दिनँ, हजुरले कहाँ जुटाइदिनुपर्छ कोठा जुटाइदिनु भनेर म कोठा खोजेँ त अब ईश्वरलाई अगाडि लागेर राखी कोठालाई पनि 3000 पैसा बैना गरी र जा भन्नु र जान्छु भनेर छोडेर हिँड्नुमा त धेरै फरक पर्दो रहेछ नि होइन। त्यसमा मेरो आमाजी पनि आउनुभयो, भान्जा पनि आउनुभयो, अझै केही बिग्रिया छैन नछुट भन्नुभयो। बिग्रिया त केही छैन, तपाईँकै छोरा भाइले मलाई बस्नु नबस भन्नुहुन्छ त यो बालबच्चाको पढाइ छ, मैले कसरी यो बालबच्चालाई अगाडि पार्ने त, त्यसमा मात्रै खोजी लाग्नको लागि मात्रै हो होइन, छुट्न त कसलाई रहन्छ छैन भने। पिता धन्यवाद। सर हजुरले के भन्नुभयो भने अब उपरान्त भनेको मैले सबै भने यो मैले गल्ती गरेको छु, अब पछाडि भन्यो भने आफै छोडेर जाऊ, अब केही भन्दिनँ भन्नुभयो। त्यसमा पनि करोड करोड धन्यवाद मसीह येशूको नाममा। मैले बैना गरेको पैसा चाहिँ फिर्ता आएको छैन होइन, त्यो पैसा पनि फिर्ता आउने योजनामा छ, त्यो पनि फिर्ता दिइसक्नुभयो। पितालाई धन्यवाद येशू मसीहको नाममा। र फेरि मलाई शैतानले यस्तो हालतमा ल्यायो कि यस्तो तुच्छ बनाउनु खोज्यो कि शैतानले। मेरो भान्जीको बिहा 13 गते थियो, सबै थरी गरेर एकदम कन्यादान दिनुपर्ने, अब हामी त पहिलोचोटि हो थाहा थिएन होइन। कन्यादानको विधि सबै सिद्धेपछि मलाई एकदम रिङ्गाटो लागेको फिल भएर म पुरै ढलेँ। अहिलेसम्म त्यस्तो भएकै थिएन, म पुरै ढलेँ। ढल्दाखेरि मेरो श्रीमानले के भन्नुभयो भने राजु श्रेष्ठ सरलाई बोलाउनु, राजु श्रेष्ठ सरलाई बोलाउनु भनेको मेरो कानले सुनिरहेको छ, आँखा हेर्नै सकेन। पछि म्याम कश्मीरा म्यामले म छु म छु भन्नुभएको रहेछ, त्यतिखेर त मलाई थाहा भएन, पछाडि थाहा भयो। कश्मीरा म्यामले चङ्गाइदिनु भयो, त्यसमा पनि कश्मीरा म्यामलाई नमस्कार भन्न चाहन्छु, जहाँ भए पनि शिर झुकाइकन नमस्कार भन्न चाहन्छु होइन। शैतानले त यति खेल खेल्नु खोजेको छ कि अब त्यस्तो भयो, अब सच्चाइमा गएपछि म्यामहरूले चङ्गाएर खुसी हुनुभन्दा त 14 गते शिवरात्रिको दिन के भन्नुहुन्छ सर हजुर दुष्ट भएर बोलेको रहेछ भने चाहिँ मैले त्यहाँबाट झन् अनुभव गरेँ है। के एकदम झगडा ल्याएर एकदम सासु ससुरा भएपछि त झगडा गर्दैन होला नि उहाँको बाबुआमा भएपछि भनेर मैले बुबा आमालाई घरमा लगेको थिएँ। झन् किन नहुने होला शैतान त कति जलन, त्यो दिन रातमा झन् बुढाबुढी झन् सँगै बस्नै नसक्ने बनाइदियो शैतानले। भनेदेखि पिता।
धन्यवाद हजुरलाई येशू मसीहको नाममा। त त हिजै बढी छोपेको बेला मरिदिएको भए नि हुन्थ्यो भन्नुभयो क्या। पिता धन्यवाद। अझै पनि हजुरले सुधार्नुहोस्, ममा घटी कमजोरी भएको छ भने पनि तपाईँले दरिलो र खरिलो बनाउनुहोस् पिता। धन्यवाद तपाईँलाई भन्दै म गर्दै गरेँ। मैले हिजो अस्ति पनि भने क्या, तपाईँले मलाई यस्तो शब्द गर्नुभयो पिता धन्यवाद भनेर हाँसी, उहाँ पनि हाँस्नुभयो पिता धन्यवाद। हिजो टुट्छ भनेको छुट्छ भनेको घर परिवारलाई आज एक गराइदिनु भयो। जस्तो सुकै परिस्थितिमा पनि परमेश्वर पिताले एकदम अँगालेर दाहिने बाहुलीमा राख्नु भएको छ। हिजोको दिनमा गाडी थियो, केही नभएको जस्तो गाडी पनि शैतानको योजनामा लागेर सरले बेच्नु भएको थियो। आज त्योभन्दा पनि उच्च पाएर अर्कै गाडी, नयाँ गाडी दिनुभएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद। यो केस यो मामलामा मैले हेमा म्यामलाई सबै थरी भनेको थिएँ, आज म्याम हजुर हुनुहुन्न, जहाँ गए पनि उहाँलाई पनि एकदम शिर झुकाई नमस्कार भन्न चाहन्छु होइन। हामीलाई हालत त अति आउँछ अति आउँछ, कति पनि नडराउनु, जति हालत आउँछ त्यति उत्साहित हुनु। मेरो बाबु अस्ति 22 गते बाहिर जानु, बाहिर कलेजले फिल्डमा लगेको थियो चितलाङमा, एकदम हावापानी नमिलेर होला, एकदम ज्वरो रुगा खोकी एकदम स्वर थपक्कै बसेको थियो, चङ्गाइदिएर ठिक भयो।
हजुरको समय सकिसकेको छ, समयको ख्याल गर्नुहोला म्याम हजुर।
अहिले दुष्टलाई के भयो त, पुरै मुखभरि घाउ निस्केर त्यो जानलाई एकदम तयारी छ, आजकै दिनबाट गइसक्यो। छोरीलाई पनि एकदम मिक्स पिरियडमा पेट दुख्ने पेट दुख्ने भनेर एकदम रिसाउँछ, आजैबाट यो गवाईद्वारा ठिक बनाइसक्नुभयो पिता। म एउटा भजन जोड्न चाहन्छु। रहेछ सत्य वचन दुई धार भएको तरबार, रहेछ सत्य वचन दुई धार भएको तरबार, फेरि मिल्यो पिता बिग्रिएको घरबार, फेरि मिल्यो पिता बिग्रिएको घरबार, सुनिरहु लाग्ने पिता तिम्रो वचन, सुनिरहु लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि कति राम्रो रचना, कति राम्रो सृष्टि कति राम्रो रचना। होइन त हजुर? पिता धन्यवाद हजुरलाई येशू मसीहको नाममा होइन। गवाई भन्दाखेरि कति भुलचुक भएको भए पनि पिताले मलाई क्षमा दिइसक्नुभयो भन्दै आजको सञ्चालिका म्याम सबिना म्याम हजुरलाई पनि शिर झुकाई नमस्कार भन्न चाहन्छु र हाम्रो अग्रज अगुवाको राजु पनि एकचोटि शिरभन्दा माथि लगेर ताली बजाउनु होला भन्दै फेरि पनि आगामी दिनमा ठुलो ठुलो गवाई लिएर फेरि यस स्थानमा आएर बोल्नेछु भन्दै हजुरहरूको गवाईले एकदम मलाई पनि दबाई मिलिसकेर मेरो गवाई तथा शिक्षा वचनले पनि हजुरहरूको दिल दिमागमा व्यापार बिजनेसमा एकदम उन्नति प्रगति छाइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
सर्वशक्तिमान पिता परमेश्वर हजुरलाई गिन्ती धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा र सम्मान गर्न चाहन्छु। ईश्वरी मर्का भजन मण्डल सच्चाइ केन्द्र हाम्रो प्रमुख उपप्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारमा मेरो शिर झुकाई नमस्कार भन्न चाहन्छु र ईश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी यो मैती बसबारमा परमेश्वरको महिमा भव्य र सभ्य चलाउनु हुने हाम्रो अग्रज अगुवा होइन, हामी सम्पूर्णको अग्रज अगुवा राजु श्रेष्ठ सर हजुर, हेमा म्याम हजुर, राजु अधिकारी सर हजुर, कल्पना म्याम हजुर, उहाँको सम्पूर्ण परिवारमा नानी बाबुहरूमा पनि मेरो शिर झुकाई नमस्कार भन्न चाहन्छु र परमेश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी लिडर म्याम सर ज्यूहरूमा पनि मेरो शिर झुकाई नमस्कार भन्न चाहन्छु। वाद्यवादनमा रहेर, क्यामेरामा रहेर, काउन्टरमा रहेर र गेटमा रहेर परमेश्वरको महिमा गर्नुहुने परमेश्वरको एकदम परमेश्वरको आज्ञाकारी सन्तानहरू सरज्यूहरूमा एकदम मेरो शिर झुकाई नमस्कार भन्न चाहन्छु। र त्यसै गरी परमेश्वरमा उद्धार छ, सुधार छ, परमेश्वरमा गएपछि मैले उद्धार पाउँछु, आनन्द पाउँछु भनेर आउनुहुने परमेश्वरको प्यारा प्यारा सन्तानमा मेरो तर्फबाट एकदम शिर झुकाई नमस्कार भन्न चाहन्छु। र त्यसै गरी होइन मलाई सुसमाचार सुनाउनु भयो मैतीकै दिदीले, म परमेश्वर चिनी आफ्नै कारणले र मलाई ग्रहण गरिदिनु भयो हाम्रो अग्रज राजु श्रेष्ठ सर हजुरले, उहाँलाई पनि एकदम शिर झुकाई नमस्कार भन्न चाहन्छु र परमेश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी मलाई चङ्गै गर्नुभयो कमला घिमिरे, उहाँ जहाँ जस्तो अवस्थामा भए पनि ईश्वरको परिपूर्ण आशिष र मेरो नमस्कार भन्न चाहन्छु। र मैले ईश्वर चिन्न पाएँ, म कस्तो हालतमा आएको थिएँ, म एकदम पीडामा दुःखमा परेर आएको थिएँ। मैले हिजोको दिनमा परमेश्वर नचिन्दाखेरि हामी कति पीडामा थियौँ, हामी सबैजना पीडामै भएर आएको हो। र हिजोको दिनमा हामी पनि त्यस्तै, अघि म्यामहरूले भन्नुभएको थियो नि, म रुखमा खोजी, बुट्टामा खोजी, टुट्टामा खोजी, पाखामा खोजी, खोलामा खोजी भन्नुभयो नि, त्यस्तै म पनि त्यस्तै गरेर खोजेको थिएँ। एक दिनमा चारवटा मन्दिरसम्म पनि पुगेको थिएँ, तर मलाई कहीँ पनि उद्धार पाएन। शरीरमा त अनगिन्ती रोग थियो, त्यही माथि पनि भूकम्पले 6 तला घर पनि लडेपछि म यति पीडामा भएँ, यति पीडामा भएँ। मैले अनि परमेश्वर हुनुहुन्छ है भनेर कति मैले परमेश्वर खोज्दै हिँडेँ, मैले सत्यको परमेश्वर चिन्न पाएको थिएन। परमेश्वर सत्यको परमेश्वर, आज म हिँडेको बाटोमा हिँड, परमेश्वर आत्मभित्र हुनुहुन्छ, आफैले चिन भनेर चिनाउनु हुने हाम्रो अग्रज अग्र संसारभरि परमेश्वरको महिमा चलाउनु हुने अग्रज अग्रमा मेरो शिर झुकाई नमस्कार भन्न चाहन्छु। र त्यसै गरी होइन, म कस्तो थियो भने मलाई रातभरि निन्द्रा लागेन, 3 वर्षसम्म मलाई निन्द्रा लागेको थिएन। निन्द्रा पनि खोसेको थियो, खुसी पनि खोसेको थियो, त्यही माथि रोगले पनि त्यत्तिकै तडपेको थिएँ भने आज परमेश्वर सत्यको परमेश्वर चिन्दाखेरि आज उद्धार पायो, सुधार पाइयो। हामीले कतिले होइन परमेश्वर चिनेर पनि उद्धार पाएर पनि लत्याएर हिँड्छन्। परमात्मा परमेश्वर हजुरलाई चिनेर उद्धार पाएर पनि लत्याएर हिँडेकाहरूलाई हजुरले हजुरको राज्यमा घोडा टेकाउनुहोस् भनेर माग्छु सधैँभरि पिता परमेश्वर हजुरले। परमात्मा मलाई के थियो भने पाइल्स थियो, अपरेसन गर्नुपर्छ भनेको थियो, पाठे घर फाल्नै पर्छ भनेको थियो। कति मैले हस्पिटल गएँ, ओम हस्पिटल जानु पर्थ्यो र पाइल्स अपरेसन गर्नलाई नाम पनि लेखाएको थियो। त्यो दिनमा परमेश्वर चिन्न पाएँ, त्यहाँदेखि मलाई पाइल्स भने कस्तो हो थाहा छैन पिता। मलाई परमेश्वर 2 महिनामा परमेश्वर एकदम डक्टर भएर चाहिँ आएर उपस्थित हुनुभयो र मेरो शरीरमा अपरेसन परमेश्वरले गर्नुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद। र त्यसै गरी होइन मलाई यति पीडा थियो कि निन्द्रा नलाग्ने, निन्द्रा नलाग्ने, सबैजना राति भएपछि सुत्छन्। मलाई मनमा लाग्थ्यो कि रात नपरे हुन्थ्यो, दिनभरि भए हुन्थ्यो, उज्यालो मात्रै भए हुन्थ्यो भन्ने मेरो मन यति लाग्थ्यो। तर परमेश्वरले मलाई यति मिठो निन्द्रा, परमेश्वर मलाई प्रार्थना गर्नुपर्छ बिहानमा कति बजे बिउजाउनुहुन्छ त पिता भनेर परमेश्वरलाई मागेर सुत्छु। अलार्म पनि बजाउनु पर्दैन, परमेश्वरले 4:45 बजे मलाई छोरी उठा भनेर परमेश्वरले उठाउनुहुन्छ। पिता धन्यवाद गर्छु म येशूको नाममा। र त्यसै गरी त्यो पाइल्स कहाँ गयो, डिप्रेसन कहाँ गयो, औषधि खान पर्थ्यो, अहिले 7 पुगेर 8 वर्ष लाग्यो, एउटा औषधि खान पर्दैन। पिता म त बलचङ्ग भएको छु पिता। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरको छोरी छोराछोरी भएपछि हेर्न हामी एकदम उत्साहित भएका छौँ पिता भन्ने गर्छन्। म भन्न चाहन्छु र मलाई भन्छन् तपाईँले 40 काट्नुभयो भन्छन् पिता, मलाई त 40 काट्नुभयो भन्नुहुन्छ होइन। म 28 सालको मान्छे कति वर्ष भयो हजुरहरूले सम्झिनु होला। ईश्वर धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वरले हिजोको दिनमा म त बुढी भएँ होला, मुखभरि पोतो थियो, कालो पोतो थियो, हेर्न नहुने मान्छेले यसो हेरे पनि नि मलाई के मन लाग्थ्यो भने मलाई हेरेको हो कि मेरो कालो पोतो छ, मलाई हेरेको हो कि जस्तो लाग्थ्यो। आज मैले भन्दाखेरि होइन हाम्रो राजु श्रेष्ठ सरको त्यत्रो प्वाल परेको फोक्सोलाई हातले मेरो यो घाउ हजुरले टालिदिनुहोस् भन्दाखेरि टाल्ने परमेश्वरको यो मसीह येशूको हात भएपछि मेरो यो गालाको पोतो पनि हजुरले हटाइसक्नुभयो भन्दाखेरि आज परमेश्वरले हटाइदिनु भयो। पिता धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा हामी होइन गमलामा रोपेको फुल जस्तो होइन, हामी परमेश्वरले होइन खोलाको किनारमा रोपेको फुल परमेश्वरले बनाउनु भएको छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। होइन हामी परमेश्वरमा विश्वास गर्दाखेरि परमेश्वरले वचनमा भन्नुभएको छ होइन, मत्ती 9:22 भन्नुभएको छ, येशूले ती स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हामीलाई निको पार्नु भएन त? कतिलाई निको पार्नुभयो परमेश्वर? त्यही हातले जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद। परमेश्वरमा हामी परमेश्वरको सन्तानहरूमा होइन हिजोको दिनमा हामीलाई कति रोग ल्याएको थियो, पीडा ल्याएको थियो, खुसी खोसेको थियो, हाँसो खुसीको थियो, त्यसले कसलाई काम्ने छोक्ने बनायो, कसैलाई किडनी समस्या बनायो, कसैलाई डिप्रेसन बनायो, कसैलाई ब्लड क्यान्सर बनायो भनेदेखि आज परमेश्वरले भलचङ्ग बनाउनु भएको छ, भलचङ्ग बनाउनु भएको छ। आज त्यति होप ल्याउनेहरूलाई येशूको नाउँमा हट बनाइसक्नुभयो।
हजुरको समय सकिसकेको छ, समयको ख्याल गर्नुहोला। ईश्वरलाई धन्यवाद।
पिता धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वर अलिकति बोलेको जस्तो लाग्छ, के गर्नु होइन, समय त सुटुक्कै गइहाल्छ। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यति भन्दै म परमेश्वरको वचन गवाईले परमेश्वरको पवित्र सन्तानहरूमा फलभन्दा आशिष परिसक्यो र परमेश्वरको सन्तानलाई परमेश्वरले दिनुभएको गवाई होइन, मलाई घर परिवारमा फलभन्दा आशिष दिइसक्नुभयो भन्दै यति भन्दै म ओझेल पर्न जान्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज महिमा भव्य र सभ्य चलाउन हुने परमेश्वरको छोरीलाई पनि मेरो शिर झुकाई नमस्कार भन्न चाहन्छु र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हस्त नमस्ते।
सर्वप्रथम तिनै लोकका सृष्टिकर्ता हाम्रा परमपिता परमेश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्न चाहन्छु। यसै गरी अनि सुसम्मान गर्न चाहन्छु यस सच्चाइ केन्द्र नेपाल भनेर देशैभरि फैलाउनु हुने हाम्रो प्रकाश सर सुशीला म्यामको परिवारलाई पनि यहीँबाट सुसम्मान र नमन व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। यसै गरी यस सत्यताको बिउलाई यस स्थानमा ल्याएर भव्य र सभ्यको महिमा दिनुहुने हाम्रो चारैजना अग्रज अगुवा सर म्याम हुनुहुन्छ। हाम्रो राजु श्रेष्ठ सर हजुर, हेमा म्याम हजुर, राजु अधिकारी सर हजुर, कल्पना म्याम हजुर र बाबु नानी सम्पूर्णलाई पनि एकै मुष्टमा सुसम्मान पितालाई धन्यवाद येशू मसीहको नाममा। यसै गरी दायाँ बायाँ बस्नुहुने हाम्रो लिडर सर म्याम हजुर, यसै गरी यस महिमालाई साथ सपोर्ट गर्नुहुने वाद्यवादनमा बस्नुहुने सर हजुर, क्यामेरामा बस्नुहुने, काउन्टरमा बस्नुहुने र साथै यस महिमालाई एकदमै हेर्नको लागि यस बाहिर बस्नुहुने सर हजुरहरू सम्पूर्णलाई पनि एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद येशू मसीहको नाममा। यसै गरी यस स्थानमा आउनुभयो हाम्रो नुवाकोटको अग्रज अगुवालाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद। यसै गरी यस महिमालाई कामलाई पनि छोडेर यस महिमामा आएपछि उद्धार सुधार हुन्छ भनेर आउनुहुने हाम्रो सम्पूर्ण ईश्वरको आत्माबाट जन्मिनुहुने पिताको सन्तानहरूलाई पनि धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। पितालाई धन्यवाद। गवाई कहाँबाट सुरु गर्ने गवाई, जब जुन दिन मैले ईश्वर चिने त्यही दिनदेखि मैले गवाई त कति कति होइन सम्म म पनि त्यो जब यो म्यामले भन्नुभयो म पनि त्यही समस्यामा गुज्रेको थिएँ। यो फुलमाया सेती म्यामको जस्तै मेरो पनि गवाई सेम त्यस्तै हो। र मैले ईश्वर चिने मेरो मम्मीको कारणबाट चिने। ममा पनि अनगिन्ती समस्याहरू थियो। म पहिला जब म सच्चाइमा गएको थिएँ भने त्यस बेलामा जब सच्चाइ केन्द्रमा त्यो सुसमाचार सुनाउन भयो मलाई चित्रा साई बहिनी र यसै गरी मलाई ग्रहण गरिदिनु भयो हाम्रो कश्मिरा म्याम र चङ्गाई गरिदिनु भयो हाम्रो श्रेष्ठ सर हजुर। फेरि पनि उहाँलाई एकदमै सुसम्मान र गर्न चाहन्छु। पितालाई धन्यवाद येशू मसीहको नाममा। जब मैले यो सच्चाइ भन्ने त थाहै थिएन, पिता भन्ने छ तर सम्पूर्ण कुरा हुन्छ भनेको थियो, तर म कहाँ हो भनेर मैले त्यो म्यामलाई सोध्दै जाँदा म जब 6 महिनापछि बल्ल मैले यस स्थानमा आउन समयले जुरायो। यस अन्डरग्राउन्डमा म अहिले 8 वर्षको सन्तान त भएँ। पिताले मलाई भर्खर भर्खर सिकाउँदै हुनुहुन्छ, त्यसको लागि पनि धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। जब म परमेश्वरको राज्यमा टेकेँ, म एकदमै पीडामा थिएँ, एकदमै दुःख कष्टमा थिएँ। सांसारिक सम्पूर्ण काममा म भौतारेर एकदमै एकदमै दुःख कष्टमा थिएँ। मान्छेले जहाँ हुन्छ उद्धार हुन्छ भन्यो भने म पुगिहालेँ। म सम्पूर्ण धेरै नै जान्थे। त्यहाँ चाहिँ त्यो यो के एकदमै तारिक लिए जस्तो 3 महिना पहिला ईश्वर नचिन्दा छोराछोरीमा पनि एकदमै हालत आउँथ्यो। बाबुलाई पनि एकदमै हालत आएर डक्टर डक्टर भन्दा पनि एकदमै दुःख पाएर व्रतहरू बसेर उद्धार हुन्छ अरे छोराको लागि मङ्गलबार भनेको थियो। तब जब त्यो सम्पूर्ण काम गर्दै गयो त बाबुलाई झन् 2टा अपरेसन गर्नुपर्ने भएको थियो होइन। पिता धन्यवाद, जब ईश्वरलाई चिने बाबु अहिले एकदमै भलोचङ्ग र एकदमै राम्रो छ। पहिला अलिकति खाना मिलेन भने बाबुलाई हस्पिटल भर्ना गर्नुपर्ने हुन्थ्यो, एकदमै त्यो डायरिया हुने, एकदमै गाह्रो गाह्रो हुने अवस्था थियो भने अहिले त हामीले भन्दा नि पिरो जे पनि एकदमै खाए पनि पिताले एकदमै त्यो अमृतमा परिवर्तन गरिदिनु भएको छ। पितालाई धन्यवाद। छोरीमा पनि त्यस्तै समस्या थियो, त्यो मिनिस्ट्रेसन भयो कि एकदमै बेहालै हुन्थ्यो, कहिले इमर्जेन्सी लानुपर्ने, कहिले 2-3 दिन थलाइ पर्ने, पुरा डक्टरहरूलाई कति डक्टरलाई घुमाउँदा एकदमै जान्ने बुझ्ने संसार गर्दा थाकेको थिएँ। जब नानी यस स्थानमा आउँदा उसलाई एकदमै गाह्रो कालो कालो भयो भनेर छटपटेको थियो, त्यो पुस्तक जानलाई रहेछ, एकदमै गाह्रो भएको थियो। त्यो दिन कहाँ लिएर चिच्याएर बल्ल म पहिला त आउने जाने एकैछिन त अब बस्छु भनेर जब त्यो एकदमै विश्वासले त्यो दिन बसेको थिएँ, एकदमै चिल्लाएर छटपटेर एकदमै यही श्रेष्ठ सरबाट तुरुन्तै त्यो मैमै नहुँदै गरम चङ्गाइ गर्नु परेको थियो भने त्यसपछि नानीले पनि एकदमै ठिक भएर अहिले एकदमै आनन्द त्यो सम्पूर्ण समस्याबाट छुटकारा पाइसक्नु भएको छ। पितालाई धन्यवाद। यसमा ममा पनि अनगिन्ती समस्या त ठिक त भयो, तर परमेश्वरमा आएर पनि हामीलाई हालत नआउने होइन। मलाई पनि कहिले सुगर भयो, त्यो पनि धेरै सुगर भएको थियो होइन, 591 त फास्टिङमै भएको थियो, एकदमै दुब्लाएको थियो। संसारिकले चाहिँ के भन्थ्यो भने ल अब भएन, खत्तम भयो सबै, त्यो पाटपूजा भयो होला, खत्तम भयो होला भनेर एकदमै कर कापले म जब त्यो रिपोर्ट ब्लड चेक गर्दा कुनै पनि लाजमा पार्नु भएन, पिताले एकदमै छल्लङ्ग पार्नु भएन। त्यो बेला सुगर मात्र थियो भने पछि 2 महिनापछि त्यो पनि पिताले एकदमै देखाउने एकै पारेर एकदमै जस्ताको तस्तै पार्नुभयो। पहिला 15 किलो घटेको शरीरलाई फेरि पिताले जस्ताको तस्तै ल्याउनु भयो। संसारिकले सम्पूर्णको अगाडि दुब्लाउँदा पनि तिमी खत्तम भयो भनेर मोटाउँदा पनि तिमी भएन भएन भन्ने ईश्वरलाई म पिता, म हजुरको योजना कुन अवस्थामा राख्नुहुन्छ पिता हजुरले राख्नुहोस् भन्दा म अहिले फलचङ्ग र एकदमै स्वस्थ भएको छु। पितालाई त्यसमा पनि धन्यवाद। यो त्यसैले परमप्रभुको म अहिले गर्छु होइन, परमप्रभुको जो भरोसामा बस्छ त्यो पिताले त्यसलाई लाजमा पार्नुहुने छैन भने छैन। पिताले धन्यवाद। जसरी स्वर्ग र धरतीभन्दा स्वर्ग उच्च छ, पिताको सन्तानलाई पनि उच्च एकदम पारिसक्नुभयो। तिमी ज्योति हौ भन्नुभएको छ होइन, तिमी कहिले पनि तिमी ज्योतिलाई एकदमै तिमी ज्योति हौ भन्नुभएको छ, तिमी नुन हौ भन्नुभएको छ, पिताले उच्च उच्च भन्नुभएको छ, तिमी डाँडामा बसालिएको सहर हौ भन्नुभएको छ। पिताले हामी फुल छ कीर भन्नुभएको छ। त्यसैले हामी जुन समस्या आउँछ पिता हजुरले सम्हालिसक्नुभयो। हाम्रो समस्या त आउँछ पिता, त्यो समस्या केही होइन, निरुत्साहित नहो, तिम्रो परमेश्वर हुँ, तिमीलाई सम्हाल्ने छु, तिमीलाई बलियो बनाउने छु, मेरो भरोसामा बस भन्ने पिताको एकदमै वचनलाई लिन्छु र पिताले एकदमै उच्च बनाउनुहुन्छ।
हजुरको समय सकिसकेको छ, समयको ख्याल गर्नुहोला।
पितालाई धन्यवाद।
ईश्वरलाई धन्यवाद।
हामीले पितालाई धन्यवाद। जति पनि मेरो गवाई छ पिता, सम्पूर्ण हजुरहरूलाई एकदमै आशिष मिलिसक्यो भन्दै फेरि पनि हजुरको गवाई लिएर आउनेछु भन्दै धन्यवाद भन्न चाहन्छु।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताले आज 47 वर्षदेखि गर्नुभयो। नेपालमा पनि परमेश्वरको राज्य ल्याउनु हुने, सत्य मार्गमा डोर्याउनु हामी सबैको अग्रज अगुवा हुनुहुन्छ। प्रकाश सर हजुर, सुशीला म्याम हजुर, नानीहरूमा पनि परमेश्वरको भरिपूर्ण आशिष र म टाढै भए पनि शिर झुकाएर नमन गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। पिता परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस मैफिल बसबाट पनि होइन परमेश्वरको राज्य ल्याउनु र सहज होस् भनेर, उद्धार र सुधार होस् भनेर, सत्य परमेश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने हामी सबैका अग्रज अगुवा हुनुहुन्छ। यसै शाखाको अगुवा राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, हेमा म्याम र कल्पना अधिकारी म्याम हजुर, नानी बाबुलाई पनि म शिर झुकाई नमन गर्न चाहन्छु। पिता परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा र एकदम घर परिवारमा पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। पिता परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र मलाई ग्रहण चङ्गाई गरिदिनु भयो राजु श्रेष्ठ सर हजुर र विनिता म्याम हजुर, हेमा म्याम हजुरलाई पनि म शिर झुकाई नमन गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मलाई सुसमाचार सुनाउनु भयो सपना म्याम, उहाँ जे जस्तो जहाँ जुन ठाउँमा भए पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। पिता परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। यस ठाउँमा पनि यस होइन राज्य परमेश्वरको राज्य भजनमा एकदम उत्साहित बनाएर म्युजिक बजाइदिनु हुने विश्वविनय सर हजुरको टिमलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु। र दुवैपट्टि साइडमा रहनुहुने sir ma'am, leader sir ma'am हजुरमा पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु। र क्यामेरामा होइन दुवैपट्टि क्यामेरामा टेबलमा रहनुहुने र परमेश्वरको राज्यमा जति पनि आज परमेश्वरको राज्य महिमामा आउनुभएको छ, कामहरूलाई पछाडि राखेर परमेश्वर सत्य हुनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ। आज परमेश्वरमा भरोसा गऱ्यो भने हामीमा उद्धार र सुधार मिल्छ भनेर जति पनि आउनुहुने आत्मीय जनसंस्थालाई पनि म शिर झुकाई नमन गर्दै परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यसै शाखामा उत्साहित बनाउनका लागि आउनुभएको छ नुवाकोट शाखा, प्लस्टर शाखा अगुवा म्याम हजुरलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु। र हाम्रा अगुवा र हाम्रा म्याम अगुवा र नुवाकोटबाट आउनुभएका म्याम हजुरको लागि पनि जोरदारले तालीले सम्मान गर्नुहोला। पिता परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र ईश्वर चिने मेरै कारणले होइन सांसारिकमा हुँदाखेरि धेरै दुःखमा, पिरमा, टेन्सनमा, समस्यामा थियो, जानेको थिएन परमेश्वर हाम्रो आत्मामा हुनुहुन्छ, परमेश्वर हाम्रो आत्मा भएर हामीलाई काम गर्नुहुन्छ, परमेश्वर हाम्रो आत्मामा र दुष्ट आत्मा र दोस्रो परमेश्वर आत्मा हाम्रो आत्मामा हुनुहुन्छ भनेर हामीले जानेको थिएन। हामीले दोस्रोलाई आत्मालाई बढाएर अगाडि बढिरहेको थियौँ। त्यस समयमा हामीलाई एकदम दुष्ट शैतानले एकदम धेरै समस्या ल्याएको थियो मेरो जीवनमा। मैले धेरै सपना देख्ने, मलाई सपनामा धेरै नाङ्गै दौड्याउने, एकदम लहट्ने, भिरबार फालिदिने, काट्ने होइन, विपनामा काटे जस्तो मलाई त्यस्तो हुन्थ्यो। सपनामा घरभरि पनि मेरो शरीरभरि लुगाभरि पनि सर्प छिर्ने, त्यस्तो टोक्ने, त्यस्तो सपनाहरू देखाएर मलाई एकदम बिरामी बनाउने। म धामी झाँक्री कहाँ धेरै जाने, बुद्धि बाँड्ने पनि मैले त्यस्तो गर्थेँ होइन। मैले दुःखमाथि धेरै दुःख बेसाएको थिएँ। मैले हेराउन खोराउन जाँदाखेरिमा मैले तैँले पिपलको रुख पूजा गर्नुपर्छ त अनि मात्र तेरो भलो हुन्छ भनेर मैले जाडोको महिनामा पनि मैले पिपल रुख पूजा गर्नका लागि बोल्दै नबोली नुहाइधुवाइ गरेर मैले 4-5 वर्षसम्म त्यसरी दुःख गरेको थिएँ। जब जुन दिनमा हामीलाई परमेश्वरले चुन्नुभयो त्यो दिनमा सपना म्यामको आत्मा मुख भएर मलाई सुसमाचार सुनाउनु भयो, यस राज्यमा ल्याउनु भयो र त्यसै दिनबाट परमेश्वरले मेरो जीवनमा पनि काम गर्न सुरु गर्नुभयो। पिता हजुरलाई त्यसमा पनि धन्यवाद गर्छु येशू मसीहको नाममा। र मलाई त्यसरी सपना एकदम समस्या ल्याउने, विपनामा बिउजिँदाखेरि म त्यो सपनामा डराएको भन्दा, दौडेको, थाकेको भन्दा बेसी म थाक्ने त्यस्तो सपना हुन्थ्यो। आज परमेश्वर पिता हजुर मेरो आत्मामा हुनुहुन्छ, हजुर मेरो स्वर्गीय दूत खडा गर्नुहुन्छ। हजुरले मेरो घरमा, मेरो कोठाको मेरो चासो चारै किला बाँधी चारै स्वरमा हजुरले स्वर्गीय दूत खडा गरी रक्षा सुरक्षा राख्नु र मलाई मिठो निन्द्रा दिनुहोस् भन्दा आज परमेश्वरले रक्षा सुरक्षा राखेर मिठो निन्द्रा पनि दिनुभएको छ। अहिले सँगै मलाई निन्द्रा पनि लाग्नु भएको छ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यो शक्ति सामर्थ्य कसले दिनुभयो त? परमेश्वर पिताले हामीलाई दिनुभयो। हिजोको दिनमा जानेको थिएन मैले, यस्तो उस्तो गरेर हरेक ठाउँमा गरेर हिँडेको थियो, भौतारेर हिँडेको थियो भने त्यो चिज वस्तुलाई हटाउन सकेको थिएन। भन्नुहुन्छ नि कुनै बेलामा जनहरूले होइन, सर म्याम हजुरहरूले पनि गोलीले र गनले नगरेको काम आज परमेश्वरको शक्तिले गर्नुभयो भन्नुहुन्छ नि। साँच्चै नै आज परमेश्वरले येशूको नाममा त दुष्ट शैतान येशूको नाममा हट भन्दाखेरि त्यो दुष्ट शैतान हटेर जान्छ। पिता परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र मेरो जीवनमा त्यस्तो समस्यालाई पनि परमेश्वरले हटाउनु भयो। मेरो छोरामा पनि एकदम समस्याहरू, दाँत दुख्ने समस्या छोरीमा, पाइल्स रोगको समस्या, दाँत दुख्ने छोरीमा पनि समस्या, टाउको दुख्ने समस्या, पिनासको समस्या, त्यस्तो समस्या रोगहरू थियो, त्यो पनि येशूको नाममा हटाइदिनु भयो। पिता हजुरलाई त्यसमा पनि धन्यवाद गर्छु। र परमेश्वरमा विश्वास गर्दै जाँदा, भरोसा गर्दै जाँदा होइन, मेरो श्रीमानले त पहिला पहिला गर्नुहुन्थेन र उहाँले विश्वास गर्न सक्नुहुन्थेन। पछि उहाँमा लकडाउनको कोरोनाको समयमा एकदम उहाँलाई कोरोना लागेर एकदम अक्सिजन कम भएको बेलामा होइन, एकदम फोक्सोमा एकदम इन्फेक्सन बनाएको बेलामा, सास फेर्न गाह्रो भएको बेलामा परमेश्वरले अक्सिजन दिनुभयो र उहाँलाई नयाँ जीवन दिनुभएको थियो। त्यसै बेलादेखि परमेश्वर हुनुहुन्छ र परमेश्वरलाई विश्वास गर्नुपर्छ भनेर उहाँले हामीलाई पनि सपोर्ट गर्नुभयो। पिता हजुरलाई त्यसमा पनि धन्यवाद गर्छु येशू मसीहको नाममा। जति हामीले विश्वास भरोसा गर्दै गएँ त उति हामीलाई त्यो दुई थरी तरिकाबाट हामीलाई समस्या आउँछ। आफ्नो घटी कमी कमजोरीबाट पनि समस्या आउँछ होइन। परमेश्वरलाई जब बढ्दै गयो दुष्ट शैतान अति चनाखो हुन्छ। परमेश्वर त्यो दुष्ट शैतान भन्दा हाम्रो परमेश्वर के त झन् लाखौँ करोडौँ गुणा चनाखो हाम्रो परमेश्वर हुनुहुन्छ। पितालाई धन्यवाद गर्छु। त्यस समयमा र त्यो जति पनि समस्याहरू आउँछ त्यो समस्या पहिलाको समस्या होइन, सांसारिक हुँदाखेरि समस्या र अहिले परमेश्वरमा चिनेको समस्या धेरै फरक छ क्या होइन। परमेश्वरले अहिले जब समस्या आउँछ नि पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरले वचनमा पनि भन्नुभएको छ नि, र किनभने यर्मिया 29:11 पनि वचनमा भन्नुभएको छ, किनभने होइन जुन योजनाहरू मैले तिमीहरूलाई बनाएँ त्यो तिमीहरूको निम्ति हो, त्यो म जान्दछु। परमेश्वर भन्नुहुन्छ तिनीहरू तिमीहरूको लागि उन्नतिको निम्ति हो र तिमीलाई आशा र भविष्य दिनको लागि भनेर भन्नुभएको छैन वचनमा पनि। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हामीलाई अब परमेश्वर चिनेपछि हामीलाई समस्या जति आउँछ नि त्यो हाम्रो लागि उन्नति प्रगतिको लागि हो, हामीलाई सुधार्नको लागि, बनाउनको लागि होइन। जब हामीलाई समस्या आउँछ नि हामीले प्रार्थना गर्न सिक्छौँ। हामीले जब समस्या आउँछ नि परमेश्वर कहाँ हुनुहुन्छ भनेर, कोद्वारा बोल्नुहुन्छ, कोद्वारा निको हुन्छ भनेर हामीले जब त्यो मन बढाउँछौँ नि त्यो जब समस्या आयो भने हामीले जब हामीले समस्या आयो त हामीले परमेश्वरलाई चिनेको हो नि। त्यस्तै आज जति समस्या आउँछ त परमेश्वरलाई हामी दरिलो बलियो खलिलो बनाउन र हाम्रो जीवन र भविष्य दिनको लागि परमेश्वरले योजना बनाउँदै हुनुहुन्छ। र त्यो समय परमेश्वरले हामीलाई परमेश्वर जान्नुहुन्छ। हामीले समस्या आयो भनेर कति पनि डगमगाउनु हुँदो रहेनछ कि पिता परमेश्वरले यो मनमा यो वचन हालिदिनु भयो पिता हजुरलाई धन्यवाद। अब समस्या आयो भने पिता हजुरलाई धन्यवाद, हजुरले मेरो जीवनको लागि भविष्य दिन र आशा दिनको लागि, मलाई सुधार्नको लागि, मेरो उन्नति प्रगतिको लागि दिनुभयो पिता परमात्मा हजुरलाई धन्यवाद गर्छु भनेर म एकदम परमेश्वरमा ढुक्क आनन्दसँग प्रार्थना गर्छु। त परमेश्वरले जीवनमा पुरा काम गरिसक्नुभयो र हजुरको जीवनमा पनि परमेश्वरले भरिपूर्ण आशिष काम गरिसक्नुभयो भन्दै परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र होइन पिता परमात्माले हामीलाई एकदम आशा र भरोसा गरेर हामीलाई यस ठाउँमा ल्याउनु भएको छ। परमेश्वरलाई जीवन, परमेश्वर जीवित र जिउँदो परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनमा पनि खुद परमेश्वरले काम गर्नुहुन्छ। हामीले अनदेखे परमेश्वर हुन्छ, हामीले देख्न सक्दैनौँ, तर परमेश्वरले गर्नुभएको काम हामीले देख्न सक्छौँ। र हामीले आज जति पनि गवाही वचन दिनुभएको छ त्यो गवाही वचन पनि परमेश्वरद्वारै आएको, परमेश्वरले दिनुभएको हो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र परमात्माले एकदम मेरो जीवनमा होइन समस्याहरू हिजो अस्ति धेरै समस्याहरू अलि समस्याहरू ल्याएको थियो, त्यो समस्या पनि हटाएर आज परमेश्वरले मेरो सन्तान तिमी अलि खरिला र दरिला हौ, कुन मार्ग सोच्न छान्नु पर्ने हो, रोज्नु पर्ने हो, कुन मार्ग हिँड्नु पर्ने, कुन बोली वचन बोल्नु पर्ने हो, कुन कुरा सोच्नु पर्ने हो होइन, कुन आत्मा तिमीले बनाउनु पर्ने हो, त्यो आत्मा बनाऊ भनेर त्यो मलाई सुधारिसक्नुभयो। पिता परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। भन्दै परमात्मा परमेश्वरलाई धन्यवाद। यी गवाही वचनले हजुरको जीवनहरूमा पनि भरिपूर्ण परमेश्वरले आशिष दिइसक्नुभयो भन्दै पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो अझै एउटा गवाही छैन, पितालाई धन्यवाद। मेरो आमाजु दिदी हुनुहुन्छ होइन, यही परमेश्वरको राज्यमा आउनुभएको छ। उहाँ होइन एक महिना अगाडि एकदम उहाँ बिरामी हुनुभएको, नसाहरूले एकदम पुलिस हस्पिटलमा चाहिँ बिरामी भएर 3-4 दिनसम्म थला परेर बस्नुभएको थियो। हस्पिटलले डक्टरले केही पनि रिपोर्टमा समस्या केही पनि देखाएको थिएन, तर उहाँमा त्यस्तो बिरामी छ भनेर म उहाँ गएँ होइन, हस्पिटल गएर उहाँमा एकदम सम्झाइ बुझाइ गरेर अनि आदर सम्मान छुट्याएर उहाँमा प्रार्थना गर्दै त्यसै दिनबाट हुलचेयरमा बसेर हिँड्ने मान्छेलाई आज परमेश्वरले ठाउँ ठाउँ हिँड्ने बनाउनु भएको छ। उठेर नमस्कार गरिदिनु होला। उहाँको नाम सीता थापा हो। उठेर नमस्कार गरिदिनु होला सबैजनालाई। पिता परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरले होइन हुलचेयरमा बसेर तेरो समस्या कुनै केही पनि छैन भनेर त्यो समयमा दुष्ट शैतानले शैतानले डाक्टरको मुख भएर बोल्नु भएको थियो भने आज परमेश्वरले मेरो सन्तान तिमीहरू मेरो राज्यमा हौ, ममा विश्वास गर, भरोसा गर, तिमीलाई म तयार बनाउँछु भन्नुभएर उहाँलाई पनि आज परमेश्वरले तयार बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र हामी सबैका अग्रज दादालाई पनि जोरदारले तालीले सम्मान गर्नु। र यसै गवाईबाट होइन हजुरको घर जान परेमा र व्यापार बिजनेसमा, घर व्यवहार, अन्न अनाजमा, धन सम्पत्ति ढुकुटिया सबैमा आशिष मिलिसक्यो भन्दै पिता परमात्मालाई धन्यवाद गर्छु। मेरो घर जान परेमा पनि सुख शान्ति समृद्धि आइसक्यो र फेरि पनि पिता परमेश्वरले एकदम ठुला ठुला गवाई तयार गरिसक्नुभयो मेरो जीवनमा, मेरो घर कारोबारमा भन्दै परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा भन्दै हजुरबाट अझै म।